जनवरी 17 तारिक 17मा माघ कोही महिना पऱ्यो त्यो होइन, नेपाली क्यालेन्डर अनुसार हाम्रो मगरहरूको महान चाड हामी भनेर पनि गर्छौँ।
हजुर।
यसमा January 17, address 2701 North 3rd Street, Harrisburg, Pennsylvania 17110। र यो इन्फर्मेसनहरू तपाईँले फेसबुक पेज ग्रेटर हेरिसबर्ग मगर अर्गनाइजेसनको फेसबुक पेजमा पनि पाउन सक्नुहुनेछ र पोडकास्टबाट पनि पाइहाल्नुहुनेछ। अनि त्यस पश्चात भनेको हाम्रो कार्यक्रम भनेको एकदम स्ट्रिक्टली 12 बजे, अघि प्रजित दाको कुरा गर्दै हुनुहुन्थ्यो, हामी त्यही उहाँकै सेरोफेरोमा हामी टाइम फ्रेममै त्यसरी हिँडिरहेका छौँ क्या, स्ट्रिक्टली नै गइरहेको छौँ। अनि हाम्रो 12 बजे चाहिँ सार्प 12 बजीबाट सुरु हुने छ। यसमा सबैजनालाई आइदिनुहोस्, चुले निम्तो छ, आइदिनु होला।
चुले निम्तो छ।
हाम्रो कार्यक्रम माघे सङ्क्रान्ति कार्यक्रम हामी सबै कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनुका लागि हार्दिक निमन्त्रणा।
ओके, यति भन्दै गर्दा ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र पिजन फेदरको कार्यक्रम कस्तो लाग्छ भन्दै पनि गर्नुहोला र सल्लाह सुझाव पनि दिन नबिर्सिनुहोला। यसरी नै पडकास्ट गर्ने क्रममा धेरैवटा पडकास्ट भइसकेछ। 180औँ पडकास्ट पनि हामीले सिध्याएका छौँ भर्खरै। अनि यो 181 एपिसोड हो। अनि आजसम्म जसले माया देखाउनु भएको छ, माया दिनुभएको छ, हामीलाई लाइक सेयर सब्सक्राइब गर्नुभएको छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। न्यु इयर 2026को धेरै धेरै शुभकामना। डेट त सधैँ चेन्ज भइरहेको छ, तर अब नयाँ वर्षमा हामीले के गर्ने भन्ने कुरा चाहिँ, यदि भर्खर सुन्दै हुनुहुन्छ भने, यदि तपाईँ 30 वर्षदेखि माथि हुनुहुन्छ भने एक्सर्साइज गर्न थाल्नुहोस्, राम्रो खानेकुराहरू खान थाल्नुहोस्। यो चाहिँ मेरो एकदम एउटा आग्रह पनि हो, अनुरोध पनि हो, होइन। 30 वर्ष काटे पछाडि चाहिँ हाम्रो बोनहरूले पनि छोड्दै छोड्दै जान्छ अरे, होइन। छालाहरू पनि लुलो लुलो हुँदै जान्छ, चमक पनि हराउँदै जान्छ। अब यो चमक नहराउनको लागि चाहिँ राम्रो हेल्दी जीवन बाँच्नको लागि अलिक लामो समय जतिन्जेल बाँचिन्छ त्यतिन्जेलसम्म चाहिँ हेल्दी पाराले बाँचौँ भन्ने हिसाबले चाहिँ खानेकुराहरूमा ध्यान दिनुहोला। र यदि तपाईँ जसले पनि एक्सर्साइज गर्नु सक्नुहुन्छ, तर 30 वर्ष काट्नु भएको छ भन्ने चाहिँ सोच्ने बेला हो कि। र आज हामी विशेष गरी हेरिसबर्गमा हुँदै गइरहेको माघे सङ्क्रान्तिको बारेमा कुरा गर्दैछौँ। माघे सङ्क्रान्तिमा के के हुन्छ, किन मनाइन्छ, कहिलेदेखि मनाउन थालिएछ, यही विषयमा लिएर र हेरिसबर्ग, ग्रेटर हेरिसबर्गमा पनि मगर कम्युनिटीले मनाउँदै हुनुहुन्छ र अब के हुँदैछ, कस्तो हुँदैछ र यही कार्यक्रमको सेरोफेरोमा बसेर आज हामी गफ गर्नेछौँ। र thank you so much once again, फेरि पनि हामीलाई यसरी नै माया देखाइदिनु होला। लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गरिदिनु होला। तपाईँहरूको एउटा लाइकले, एउटा सब्सक्राइबले हामीलाई काम गर्ने हौसला मिल्छ है त। र thank you so much दुवैजनालाई, thank you so much for your time
Thank you so much
धन्यवाद।
and it's my pleasure to have you here.
Laxmanji.
के छ, कस्तो छ, जाति कुशल हुनुहुन्छ?
एकदम जाति कुशल नै छ, जाडो बढिरहेको छ,
जाडो बढेको छ है, जाडो बढेको छ,
जाडो बढिरहेको छ, त्यस्तै छ।
यस्तै छ है। यसो गरौँ, आफ्नो परिचयबाट सुरु गरौँ पहिले।
हुन्छ, परिचय हुन्छ ल।
तपाईँबाट सुरु गरौँ, लेडिज फर्स्ट भन्छ।
हजुर, मिजोर, म चाहिँ मेलिना मुक्तान दर्लामी। मेरो चाहिँ परिचय भन्नुपर्दाखेरि ग्रेटर ह्यारिसबर्ग मगर अर्गनाइजेसनको कल्चरल सेक्रेटरीको रूपमा काम गर्दै आइरहेको छु विगत 5 वर्षदेखि।
Nice,
त्यसै गरी म चाहिँ नेपालको मिसेस मङ्गोल नेपाल विनर 2017 पनि हुँ र कार्यक्रममा एमसीको रूपमा पनि कार्यक्रमहरू गर्दै आइरहेको छु र म चाहिँ आफ्नो एउटा सोसियलमा चाहिँ अगाडि बढ्नको लागि एउटा भोलिन्टियरको रूपमा पनि काम गरिरहेको छु। यसरी नै म अगाडि बढिरहेको छु।
Nice, very nice to hear that. Miss Mangal, Mrs Mangal, nice nice.
Mrs Mongol Nepal 2017। हजुर
ढिलै भए पनि बधाई अनि शुभकामना छ।
हजुर
अझ यहाँ पनि त्यस्तो केही कार्यक्रमहरू गर्नुपर्छ बिस्तारै।
हजुर, एकदम अगाडि यो कार्यक्रमलाई चाहिँ यसरी नै अगाडि बढाउनुपर्छ भनेर चाहिँ लागि परिरहेको छु दाजु।
पक्कै पनि, पक्कै पनि।
हजुर
हजुर हजुर,
मेरो नाम चाहिँ प्रताप मिजोर, नमस्ते। प्रताप मगर, समाल मगर म चाहिँ, र म ग्रेटर हेरिसबर्ग मगर अर्गनाइजेसनको चाहिँ प्रेस एन्ड पब्लिसिटी, हाम्रो बोर्डको प्रेस एन्ड पब्लिसिटी भन्ने एउटा पोस्ट छ, त्यसमा कार्यरत छु।
हजुर
पर्सनल जीवन त्यही फुल टाइम काम चल्दैछ, फ्यामिली छ है।
है,
अनि त्यसमा भनेको समाजको लागि पनि के गरौँ भनेर लागि परिरहेको छु। जुन ग्रेटर हेरिसबर्ग मगर अर्गनाइजेसन हाम्रो सेन्ट्रल पेन्सिल्भेनियामा जति पनि मगर कम्युनिटीहरू हुनुहुन्छ, अनि यसमै एउटा एक सदस्यको रूपमा युथहरूलाई इन्भल्भ गराउने भयो, त्यहाँदेखि लिएर हाम्रो एउटा ब्रिजको काम गरिरहेका छौँ। यस्तै चलिरहेको छ नानी।
चलिरहेछ है, रमाइलो छ। मलाई एउटा जोड्न पनि मन लागेको के भने तपाईँहरूलाई देख्दाखेरि एउटा खुसी खुसी लागेको पक्ष चाहिँ के भने मैले लास्ट दुईवटा एपिसोड यो अहिले भर्खर रिलिज भएको छैन, त्योभन्दा अगाडिको एपिसोड दुईवटा एपिसोडमा चाहिँ मैले गुरुङ कम्युनिटीको लोसारको कार्यक्रमहरूमा कार्यक्रम पनि बनाउने मौका पाएको थिएँ, दुईटा फाल्टै फाल्टै ग्रुपको। अनि त्यसमा पनि पहिलोचोटि गफ गर्दा पनि दुईजना लेडिजहरू हुनुहुन्थ्यो, अलिसा र निसा होइन, युथहरू हुनुहुन्थ्यो। अनि त्यस पछाडि वीरेन गुरुङ हुनुहुन्थ्यो गुरुङ कम्युनिटीबाटै। अनि अहिले तपाईँहरू पनि अब मगर कम्युनिटीबाट युथहरू देख्दाखेरि चाहिँ भित्रदेखि अलिकति खुसी लागेको मलाई भान भएको छ। किन भन्दाखेरि चाहिँ यसरी प्राय सांस्कृतिक कार्यक्रमहरूमा अथवा धार्मिक कार्यक्रमहरूमा चाहिँ युथहरूको इन्भल्भमेन्ट धेरै कम्ती देखिन्छ अहिलेसम्म होइन। अनि अहिले चाहिँ तपाईँहरूले त्यो बेरियर चाहिँ क्रस गर्दै हुनुहुन्छ भनौँ न। अब त्यो एउटा हाम्रो परम्परागत हिसाबको थियो नि, एकदम अग्रजहरूले मात्रै बोल्नुपर्छ, गफ गर्नुपर्छ भन्ने, त्यो चाहिँ त्यो बेरियरबाट अलिकति काटिएर तपाईँहरू अब युथ्सहरू यसरी इन्भल्भ भएको देख्दाखेरि चाहिँ धेरै खुसी लागेको छ। अझ धेरै युथ्सहरू यसरी जोडिनुपर्छ भन्ने पनि एउटा हो। अनि माघे सङ्क्रान्ति भन्दाखेरि चाहिँ मलाई मेरो मावलाको याद आउँछ होइन। आसाममा पनि माघे सङ्क्रान्ति मजाले मनाउनुहुन्छ नेपालीहरूले। मेरो मावला चाहिँ आसाममा हुनुहुन्छ, गुवाहाटीको छेउमा हुनुहुन्छ। अनि त्यहाँ माघे सङ्क्रान्ति भनेपछि भेलाघर भन्ने एउटा चलन छ। भेलाघर चाहिँ कसो गर्ने रहेछ भन्दाखेरि चाहिँ जङ्गल जाने, बाँसहरू खोजेर ल्याउने, त्यो घरको बाँसले नहुँदो रहेछ, त्यो नपड्किँदो रहेछ राम्रोले, ठुलो खालको बाँसहरू खोजेर ल्याउने। मेरो मावलाकोहरू चाहिँ भुटानको छेउमा गएर बाँस लिएर आउनुहुन्थ्यो अरे। म पनि गएको छु बाँस लिनको लागि एकचोटि होइन। अनि मावला गएको बेलामा त्यो गाउँभरि बाँसै बाँस छ, तर गाउँको बाँस चाहिँ काम नलाग्ने रहेछ। अनि त्यो ठुलो ठुलो अलिक लामो लामो त्यो ग्याप लामो लामो भएको मात्रै चलाइन्छ। भेलाघर भन्ने गर्नुहुँदो रहेछ। अनि रातभरि जागेर बस्ने, अनि बिहानै उठेर नबोलिकन गएर नुहाउने होइन, त्यो कल्चर रहेछ।
नुहाउने।
अनि त्यसरी रातभरि अब त्यो पनि अब टिनेजर बेलामा होइन, एउटा खेतमा गएर भेलाघर भनेर एउटा घर बनाएर अनि त्यो बाँसको मजाले ठुलो एउटा मूर्ति बनाएर अनि सबैजना एकैचोटि गएर नुहाइसके पछाडि चाहिँ आएर त्यसलाई बाल्ने अनि ताप्ने, आगो ताप्ने, अनि त्यो चाहिँ जति पड्किन्छ त्यति हल्ला गर्दै बस्ने एउटा त्यो एउटा सम्झना छ। अनि खानेकुराहरूमा पनि एकदम धेरै तिल पिठाहरू भन्ने होइन, तिलको लड्डुहरू अनि नरिवलको लड्डुहरू अनि एउटा एउटा कल्चरल खानेकुराहरू।
ओहो।
त्यो आसाममा प्राय नेपालीहरूले चाडबाड संस्कृतिहरू एकदम जोगाउनु भएको छ, नेपाली संस्कृतिहरू जोगाउनु भएको छ। अनि त्यो सम्झना आयो तपाईँहरूसँग गफ गर्ने भन्दाखेरि।
है।
अनि आज यहाँ तपाईँहरूले के गर्दै हुनुहुन्छ, कसरी मनाउँदै हुनुहुन्छ, यो कुरा हुन्छ। के माघे सङ्क्रान्ति गुरुङ कम्युनिटीले मनाउँदै, मगर कम्युनिटीले मनाउँदै हुनुहुन्छ होइन, कहिले कार्यक्रम छ र कहाँ मनाउँदै हुनुहुन्छ?
हाम्रो यो आउने माघे सङ्क्रान्तिको कार्यक्रम चाहिँ यही आउँदै गरेको जनवरी 17 स्याटरडेको दिन सार्प 12 PMबाट चाहिँ स्टार्ट हुँदैछ र हाम्रो एड्रेस चाहिँ रहेको छ 2701 North Third Street, Harrisburg, Pennsylvania 17110। र हजुरहरूलाई चाहिँ हाम्रो माघे सङ्क्रान्तिमा जहिले सधैँ जसो हामीले योभन्दा अगाडिको वर्षहरूमा पनि धेरै कार्यक्रमहरू गरिसक्यौँ माघे सङ्क्रान्तिको, जसमा चाहिँ हामीले एकदमै राम्रो फिडब्याक पाएका छौँ। अनि हजुरले अघि युथको कुरा गर्नुभयो, यसमा चाहिँ हामी जस्तो युवाहरू धेरै जना हुनुहुन्छ मगरहरू, मगर कम्युनिटीबाट, जुन चाहिँ हामीलाई ब्याकग्राउन्डबाट एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ। अनि उहाँहरू सबैजना भएर अनि हाम्रो मगर कम्युनिटीमा जति पनि हुनुहुन्छ हाम्रो अग्रज बुबा आमाहरू र हाम्रो अध्यक्षदेखि लिएर हाम्रो सदस्यहरू सबैजना हुनुहुन्छ। हाम्रोमा चाहिँ 100 एबभ मगर कम्युनिटी हाउसेसहरू रहेको छ, जसमा चाहिँ हामीले मगर कम्युनिटीलाई यति धेरै स्ट्रङ बनाएर अगाडि बढिरहेका छौँ। र हामीले चाहिँ जहिले पनि जनवरीको डेट चाहिँ चेन्ज हुन्छ त्यो टाइमिङ अनुसार, र हामीले इयर जहिले पनि मन्थ चाहिँ हामी जनवरीमा पारेर चाहिँ माघे सङ्क्रान्तिको कार्यक्रम चाहिँ गर्दै आएका छौँ। हजुर,
यी जनवरीमै केही एउटा केही त्यस्तो डेट त्यतिखेरै मनाउनु पर्छ भन्ने एउटा छ।
छ।
हजुर हजुर,
जस्तै अब माघे सङ्क्रान्ति चाहिँ अब कुरा निस्किहाल्यो, माघ महिना पर्छ, माघमै पर्छ नेपाली क्यालेन्डर अनुसार माघ 1 गते नै मनाउनु पर्छ।
माघमै मनाउने।
अनि त्यस पछाडि त्यो माघ 1 गते भनेको तपाईँको जनवरी 2देखि थर्ड विक भित्रमा पर्छ।
भित्रमा पर्छ।
त्यसो गर्दाखेरि चाहिँ त्यो दिनलाई चाहिँ स्पेसिफिक टार्गेट गरेर मनाउने गर्दछ माघे सङ्क्रान्ति चाहिँ।
भनेपछि छुट्टीहरू मिलेन भने चाहिँ गाह्रो हुने रहेछ नि
ओ छुट्टी मिलेन भने जस्तै 15 तारिक भयो भने 17 तारिक कार्यक्रम गरेर बेला भएर मनाउने गरिएको छ।
मनाउने किनभने विकेन्डमा नपर्दा त गाह्रो हुन्छ नि त हाम्रो त, होइन?
गाह्रै हुन्छ अब।
हामीले चाहिँ जस्तै नेपालमा मनाइसकेपछि सुरु गर्नु भएपछि हामी चाहिँ ठ्याक्कै त्यसको टाइमिङ मिलाएर चाहिँ विकेन्डमा पार्ने गरेर चाहिँ जहिले मनाउने गरेको छौँ।
हजुर।
अनि जस्तै उहाँ दाले भन्नुभयो, हामी चाहिँ माघे सङ्क्रान्तिको माघ 1 गते चाहिँ माघे सङ्क्रान्ति मनाउने गर्छौँ। यसको विशेषता भनेको चाहिँ मगरहरूको यसमा खानेकुरा पनि पर्छ। जस्तै माघे सङ्क्रान्ति भनेर हामी माघको दिनमा अब यत्तिकै रमाइलो मात्रै गर्दैनौँ, यसमा चाहिँ धेरै कुराहरू, विभिन्न कुराहरू पर्छ होइन। एकदमै हजुरलाई अब अहिले हामी भन्दै जानेछौँ कतिको इन्ट्रेस्टिङ छ भन्ने कुरा।
पक्कै पनि पक्कै पनि पक्कै पनि।
हजुर हजुर।
भनेपछि कहाँ हुँदैछ भन्ने कुरा चाहिँ 27
2701 North 3rd Street, Harrisburg.
North Third Street. यो भेन्यूमा अस्ति मैले दुईवटा कार्यक्रम पनि त्यहीँ भएको थियो, लोसार पनि त्यहीँ भएको थियो। यदि तपाईँहरू सुन्दै हुनुहुन्छ भने कन्फ्युजन नहुनु होला, सेम ठाउँ हो, एउटै ठाउँ हो। यसमा कस्तो छ, को को आउन मिल्छ र यसमा टिकेटिङ सिस्टम छ कि फ्री इन्ट्री हो?
यो चाहिँ पक्कै पनि फ्री हो, एउटा कम्युनिटीको कार्यक्रम भएको हुनाले गर्दाखेरि जो कोही तपाईँको बालकदेखि लिएर वृद्धसम्म जो पनि आउन सक्नुहुन्छ।
हजुर।
र तपाईँहरूलाई यो चाहिँ हामी सबैजना दर्शकहरूलाई यो चाहिँ हामी तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरू मेरो खाना खानुपर्ने छ, दबाई छुट्छ होला भन्ने टेन्सन लिँदै हुनुहुन्छ भने हामीसँग फ्री खाना पनि हुन्छ, फ्री टिकट सबै। अनि त्यस पश्चात भनेको हामी सँगै बसेर सँगै खानाहरू लिन्छौँ होइन। धेरै प्रकारको तपाईँको भेज नन भेज खानाहरू, त्यसमा अब फलफुलहरू पनि हुन्छ। अनि सबै मिलेर बसेर खान्छौँ र तपाईँ दबाई ढुक्कसँग खान सक्नुहुन्छ क्या।
ओके ओके, दबाई बोकेर आउनु पर्यो, तर दबाई चाहिँ बोकेर आउनु पर्यो,
दबाई बोकेर आउनु पऱ्यो, खानाको लागि टेन्सन लिनु परेन।
टेन्सन लिनु परेन। Nice nice. भने पछाडि फ्री इन्ट्री भने पछाडि यहाँ चाहिँ मगर कम्युनिटी मात्रै आउनुपर्छ भन्ने होइन। यो कार्यक्रम सुन्दै हुनुहुन्छ र हेरिसबर्ग, ग्रेटर हेरिसबर्गमा बस्नुहुने तपाईँहरू सम्पूर्ण जतिजना एभाइलेबल हुनुहुन्छ, जतिजनालाई माघे सङ्क्रान्ति कसरी मनाइँदो रहेछ, मगर कम्युनिटीले कसरी माघे सङ्क्रान्ति मनाउँदै हुनुहुन्छ भनेर जान्न मन छ भने चाहिँ त्यो एड्रेसमा आइदिनु होला, होइन?
17 तारिक।
17 तारिक बिहान दिउँसो 12 बजीदेखि सुरु हुन्छ। 12 बजीदेखि कति बजीसम्म भन्नुभयो?
हामी चाहिँ 12 बजेदेखि ठ्याक्कै हामी चाहिँ 4 बजे चाहिँ हाम्रो टार्गेट छ जहिले पनि प्रोग्राम इन गर्ने। हामी चाहिँ यो टाइमलाई चाहिँ किन एकदमै धेरै म्यानेजमेन्ट गरिरहेछौँ भने सबैको जस्तै यो जनवरीमा अब स्नो टाइम हुन्छ, घर जानुपर्ने हुन्छ सबैजनाको, त्यो टाइमलाई चाहिँ हेरेर हामीले जहिले पनि सार्प 12 PM start गरेर अनि हामी 4 PM चाहिँ इन गर्छौँ। पहिला पनि हामीले जस्तो टाइममा भनेको थियौँ, हामीले फर्स्ट स्टार्ट गर्दा पनि त्यही टाइममा र इन गर्दा पनि हामीले त्यसरी नै इन गऱ्यौँ। त्यो भएको भएर चाहिँ टाइम चाहिँ हामीले त्यसरी लान्छौँ र टाइम अनुसार हाम्रो गेस्टहरू सबैजना आइसक्नुहुन्छ। जस्तै अघि हामीले भन्यौँ, हाम्रो यो चाहिँ मगर कम्युनिटीको लागि मात्रै होइन, हामीसँग चाहिँ एकदमै धेरै विशिष्ट विशिष्ट गेस्टहरू आउँदै हुनुहुन्छ। हाम्रो चाहिँ गेस्टको लिस्ट चाहिँ यति धेरै रेडी भएको छ कि हामी चाहिँ यसपालि चाहिँ एकदमै भव्य र सभ्य तरिकाले गर्दैछौँ सधैँ चाहिँ, तर यसपालि चाहिँ अलिकति हामी एक्स्ट्रा गर्ने कि भनेर हाम्रो प्लान भएर चाहिँ हामी अगाडि एकदमै एकदमै डिफ्रेन्ट, अलिकति हाम्रो अलिकति पहिला छुटेको कुराहरूलाई चाहिँ हामी अगाडि बढाउने भनेर चाहिँ कार्यक्रमलाई एकदमै भव्य तरिकाले लाँदैछौँ।
पहिलेको भन्दा अलिकति डिफ्रेन्ट।
त्यो भएको भएर चाहिँ हजुरहरू निर्धक्कसँगले जति पनि आउन चाहनुहुन्छ, हाम्रो माघे सङ्क्रान्तिमा चाहिँ कति पनि मैले के कुरा पनि सुनेको छु भने हाम्रो माघे सङ्क्रान्तिको लागि चाहिँ कति धेरै दर्शकबिनहरू चाहिँ वेट गर्नुहुन्छ अरे क्या, माघे सङ्क्रान्ति कहिले हुन्छ भनेर। उहाँलाई चाहिँ त्यति धेरै इन्ट्रेस्ट लाग्छ अरे क्या माघे सङ्क्रान्तिमा आउनको लागि भनेर चाहिँ मैले हुन्छ नि सुनेको छु। त्यो भएको भएर चाहिँ एकदमै धेरै खुसी लाग्छ, एकदम धेरै प्राउड फिल गर्छौँ हामी चाहिँ यो कार्यक्रम गर्नुको लागि।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। प्रतापजी, यो मगर अब कस्तो भने आफ्नो अहिले एउटा त्यो राम्रो पक्ष के छ भने हामी धेरै जात जाति भाषा धर्मको मान्छेहरू एउटा कम्युनिटीमा बस्छौँ भने हाम्रो कम्युनिटीको एउटा ब्युटी भनेको त्यही नै हो, होइन?
ओहो।
तर मगर कम्युनिटीले कहिलेदेखि संस्था सङ्गठन स्थापना गर्यो र कहिलेदेखि चाहिँ अमेरिकामा मनाउँदै हुनुहुन्छ, यदि तपाईँलाई याद छ भने?
हेरिसबर्गमा चाहिँ म पनि लगभग यहाँ 3-4 वर्ष भयो यहाँनिर आएको र योभन्दा अगाडिदेखि नै हाम्रो यो के अरे GHM, greater Harrisburg Magar organisation दर्ता छ। अनि त्योभन्दा अगाडि अर्कै नाममा थियो भन्ने चाहिँ थियो होइन। अनि त्यस पश्चात हामीले GHM change गऱ्यौँ, त्यसमा ग्रेटर हेरिसबर्ग मगर अर्गनाइजेसन। र अमेरिकामा युएसमा जहिले पनि हाम्रो कम्युनिटीहरू आउनुभयो नि, त्यस पश्चात नै हाम्रो माघे सङ्क्रान्तिदेखि लिएर बुद्ध जयन्तीहरू विभिन्न आफ्नो परम्परागत चाडपर्वहरू मनाइरहेको छ। तर मैले जानेअनुसार र सुनेअनुसार चाहिँ यो माघे सङ्क्रान्ति चाहिँ अब नेपालीदेखि उहिलेदेखि नै तपाईँको यो खास चाहिँ यो हुँदै गरेको माघे सङ्क्रान्ति चाहिँ 5019औँ माघे सङ्क्रान्ति हो भन्ने चाहिँ हामीले सुन्नमा आएको छ।
नाइस। हामी त्यो बारेमा त पक्कै गफ गर्छौँ। र अब कस्तो भने अमेरिकामा आइसके पछाडि आफ्नो ठाउँ छोडेर हिँडिसके पछाडि ल 1 गते, माघको 1 गते हो नि त होइन, माघको 1 गते चाहिँ अब प्राय घर घरमा मनाउँदै हुनुहुन्थ्यो।
ओहो ओहो
अब जस्तै हामी पनि पहिले आउने बित्तिकै दसैँ मनाए जस्तो, सबैले दसैँ मनाए जस्तो आफ्नो घरमा अब डेट आयो, ल ठिक छ यो डेटमा अब के गर्ने भन्दा चाहिँ पारिवारिक हिसाबमा मनाइन्थ्यो।
ओहो
तर संस्थागत हिसाबमा मनाउन चाहिँ अब अलिक अलिक ढिलो ढिलै सुरु भएको जस्तो लाग्छ होइन, जहाँसम्म मलाई लाग्छ।
हो
अनि एउटा यो एकदमै राम्रो कुरा हो, सबै भाषा धर्मको आफ्नो सङ्गठनहरू छ। अनि अघि भने जस्तै यो ब्युटी हो क्या हाम्रो कम्युनिटीको चाहिँ।
हो हो
अनि फेरि एकदम सद्भावका साथमा बसिएको छ नि, सबैजना एकअर्कालाई सम्मान गर्छौँ हामी, सबैको धर्म भाषा धर्मलाई सम्मान गर्ने मान्छे पऱ्यौँ अहिलेसम्म आउँदाखेरि होइन।
हो हो।
अनि यो चाहिँ हाम्रो ब्युटी हो एउटा। भनेपछि त्यहीँ सुरु गरौँ त, प्रतापजीले भने जस्तै माघे सङ्क्रान्ति चाहिँ कहिलेदेखि मनाइँदो रहेछ र किन सुरु गरिएछ?
माघे सङ्क्रान्ति चाहिँ जस्तै अब हामीले हाम्रो गुरु वापा भन्छौँ हामी, लामा होइन, उहाँहरूकोबाट र हाम्रो बाउबाजेहरूकोबाट सुन्दै आएको चाहिँ अब यो वर्षको चाहिँ माघे सङ्क्रान्ति अघि मैले भने जस्तै 5019औँ माघे सङ्क्रान्ति हो, जुन हाम्रो नेपालदेखि नै मनाएर त्यस पछाडि भुटान, भुटान फेरि ब्याक टु नेपाल, नेपालमा त्यो भइरहेको छ अहिले पनि।
हजुर।
अनि अब कसरी किन मनाइन्छ भन्ने विषयमा चाहिँ अब यो सुन्दाखेरि एकदम ढुङ्गा युगको नि कथाहरू हो
होइन, ढुङ्गे युग 5000 वर्ष भनेपछि त ढुङ्गे युगै भयो।
हो त्यहीँबाट नै आउँछ। अनि धेरै छ, एउटा लामो स्टोरी छ। अब यसलाई सर्ट गर्दाखेरि जस्तै अब एउटा माघे सङ्क्रान्तिलाई चाहिँ मकर सङ्क्रान्ति पनि, मकर सङ्क्रान्ति हो त्यो पनि भन्ने गरिँदो रहेछ।
मकर सङ्क्रान्ति।
अनि यो चाहिँ अब तपाईँको मैले सुन्दाखेरि चाहिँ यसको त्यो कथा सुन्दाखेरि त्यो ढुङ्गा युगमा तपाईँको ढुङ्गा लडेर आउँदाखेरि चाहिँ वन डढेको, अनि वन डढ्दाखेरि चाहिँ त्यहाँनिर भएको वन तरुलहरू चाहिँ डढेको होइन। अनि त्यस पछाडि त्यो खाँदाखेरि चाहिँ अब उहाँहरूलाई त्यो हुन्छ नि, त्यो व्यक्तिहरूलाई चाहिँ मिठो भएको र यो पो रहेछ खानेकुरा भन्दाखेरि चाहिँ त्यो वन तरुल होइन। अब त्यो वन तरुल, त्यो वन त यो माघे सङ्क्रान्तिमा के पनि गरिन्छ भन्दाखेरि तपाईँको वन तरुल अलिकति अगाडि चाखिन्छ क्या, जस्तो पाकेको होइन, काँचोलाई चाखिन्छ, त्यस पछाडि वन तरुलको टिका लगाएर अनि फेरि खाने गरिन्छ क्या त्यो पाकेको चाहिँ। त्यो चाहिँ कस्तो अरे भन्दाखेरि जस्तै त्यो डढ्नुभन्दा अगाडि कस्तो थियो र डढिसकेर कसरी चाहिँ खाइँदैछ भन्ने कुराहरू चाहिँ उहाँहरूले स्वाद लिनुभएको अरे भन्ने कुरा हो।
बिफोर एन्ड आफ्टरको टेस्ट थाहा भयो।
त्यस्तो अरे धेरै छ कथाहरू यहाँनिर। अब धेरै धेरै व्यक्तिहरूको धेरै धेरै कथाहरू, I mean different कथाहरू पनि छ होइन। तर अब मैले सुनेको चाहिँ त्यो भयो।
अनि यसमा भनेको तपाईँको माघे सङ्क्रान्तिमा चाहिँ माघ 1 गते चाहिँ हाम्रो मगरहरूले विशेष चाड पनि मान्छ। यसमा चाहिँ अब अरू अरू निकै जनजातिहरूले पनि मान्नुहुन्छ माघे सङ्क्रान्तिलाई। र मगरहरूले चाहिँ विशेष चाड चाहिँ किन मानेको भन्दाखेरि चाहिँ माघ चाहिँ मगरहरूको क्यालेन्डर अनुसार चाहिँ पहिलो महिना जनवरी 1 भन्ने जस्तो मगरको क्यालेन्डरमा चाहिँ फर्स्ट मन्थ चाहिँ माघ, त्यसमा 1 गते भनेको न्यु इयर भयो मगर क्यालेन्डरमा चाहिँ। अनि यो चाहिँ अब हाम्रो चाड हो होइन। अनि यसमा चाहिँ अब अघि तपाईँले कुरा गर्नुभएको थियो मकर नुहाउने गएर बिहानै नबोलिकन गएर नुहाउने होइन, अनि त्यस्तोहरू चाहिँ गर्दै आएको भन्ने सुनेको।
नबोली नहुने। त्यो चाहिँ मगरले मात्रै होइन, जस्तै अब मेरो घरमा पनि त्यो चलन थियो पहिले क्याम्पमा रहन्जेल चाहिँ कस्तो थियो भने अब घरमा कुनै एउटा सिसौको बोटमा तरुल रोपेको हुन्थ्यो, तरुल हुन्थ्यो, घर तरुल हुन्थ्यो होइन। अनि अब अघिल्लै दिनदेखि त्यो एउटा रमाइलो पक्ष पनि छ क्या, त्यो खन्दा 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 कहिले त्यो धेरै समय लाग्ने पनि छ होइन। अनि जस्तै अब मेरो घरमा पनि अब आज माघे अब सुत्नुभन्दा अगाडि भोलि माघे सङ्क्रान्ति हो, कसै नबोलिकन नआऊ है भनेर अब हजुरबाहरूले हजुरआमाहरूले भनेको मलाई सम्झना छ अहिले पनि। भनेपछि त्यो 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 चलन चाहिँ पहिलेदेखि नै चल्दै आएको रहेछ, नबोली नहुने।
हो, त्यो नबोली नुहाउने चाहिँ पहिलेदेखि नै आएको। र अघि तपाईँले भन्नुभयो मगरहरूले चाहिँ अब विशेष चाड मानेको त्यो भयो। तर अब यो सबै नेपालभरि पनि जुनै धर्म जुनै जातिको व्यक्तिहरूले पनि मनाउँछ कि माघे सङ्क्रान्ति।
मनाउनुहुन्छ। हो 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 हो।
जस्तै अब यसमा धेरै छ, जस्तै अब तपाईँको माघलाई अब अलिकति साइन्टिफिक हिसाबमा हेर्दाखेरि पनि जस्तै तपाईँको कस्तो हुन्छ भने यो राशिहरूको कुराहरू पनि हुन्छ नि त। जस्तै धनु राशिलाई चाहिँ अब छोडिएर चाहिँ मकर राशि चाहिँ स्टार्ट भएको दिन भनेर नि त्यहाँबाट सुरु गर्छ मानिन्छ होइन। अनि त्यसमा यो बाली खेती सुकाएर अथवा लिने नयाँ बाली लाउने दिनहरू होइन त्यहाँबाट पनि हुन्छ। त्यसो गर्दाखेरि लगभग सबै नेपालीहरूले मनाइन्छ भनौँ न। तर विशेष गरी मगरले चाहिँ अब माघ 1 गते मगरहरूको नयाँ वर्ष भएको हुनाले गर्दाखेरि मगरहरूले चाहिँ विशेष गरी एकदम धुमधामको साथ विभिन्न खानेकुराहरू साथ होइन।
धुमधामको
अनि त्यसमा अब पेय पदार्थहरू पनि हुन्छ होइन, ठाउँ अनुसार होइन, त्यसरी मनाउने गर्दछ।
हुन्छ हुन्छ, ठाउँ अनुसार, ठाउँ अनुसार हो। मलाई पनि सम्झना छ, त्यही त धेरैवटा कुरा सम्झना आउँछ कि यो माघे सङ्क्रान्ति भन्ने बित्तिकै म पनि मगरको छिमेकी नेपालमा बसुन्जेलसम्म होइन। अनि अब मलाई सबैले ठुलो भाइ भनेर बोलाउने, अनि वरतिर परतिर त्यो अब पेय पदार्थहरू पनि यसो लुकाएर हुन्छ नि, ठुलो भाइ आइज आइज होइन यहाँ छ यो खा भनेर। अब त्यो मासुहरू बनाएको बेला अब सानो हुँदा त अब बाहुनको छोरा डरै भन्ने हुन्थ्यो नि त अब गाउँमा पनि। तर अब त्यसरी लुकाएर दिनुहुन्थ्यो क्या मलाई त्यो हाम्रो काका काकीहरूले कतिवटा कुराहरू, अब जस्तै बाबुआमाले नदेखुन् भन्ने त्यो एउटा मलाई रमाइलो लाग्छ कि त्यो पक्षहरू। ओके, भने पछाडि हेरिसबर्ग एरियामा कार्यक्रम हुँदैछ, कार्यक्रममा कोही स्पेसल कलाकारहरू आउँदै हुनुहुन्छ कि आफ्नै कम्युनिटीबाटै हुनुहुन्छ?
हाम्रो चाहिँ यो माघे सङ्क्रान्तिको बेलामा चाहिँ हामीले चाहिँ विशेष गरी हाम्रो कम्युनिटीको र विशेष गरी हामीले चाहिँ हाम्रो यहीँ वरिपरि रहनुभएको लोकल कलाकारहरूलाई चाहिँ विशेष ध्यान दिएका छौँ।
हाम्रो कलाकारहरू
हाम्रो कलाकार,
हाम्रो कलाकारहरू
होइन, लोकल हाम्रो कलाकारहरू।
हाम्रो कलाकारलाई चाहिँ अगाडि बढाउने प्रयास गरिरहेका छौँ। किन भन्दाखेरि उहाँहरू जस्तै हाम्रो जेनेरेसनको कुरा गरौँ, अलिक हामीभन्दा सानो कम उमेरको नानीहरूको कुरा गरौँ, उहाँहरूले चाहिँ नेपाली बोल्नु पनि जान्नुहुन्न र बुझ्नु पनि हुन्न।
सही कुरा। हो हो
कति नानीहरूले बिचरा ट्राई गर्नुहुन्छ, तर उहाँहरूले चाहिँ कस्तो इन्ट्रेस्ट देखाइदिनुहुन्छ भने यस्तो प्रोग्रामको बेलामा चाहिँ नेपाली गीतमा नाच्नुको लागि एकदम धेरै मेहनत गर्नुहुन्छ कि इभन उहाँहरू नेपाली राम्ररी बुझ्नु पनि हुनुहुन्न।
हो
त्यो भएको भएर हामीले चाहिँ के लाग्छ भने बाहिरबाट कलाकार ल्याउनुभन्दा उहाँहरू एकदम बाहिरको कलाकार एकदम फेमस हुनुहुन्छ, उहाँहरूलाई हामी जहिले एप्रिसिएट गर्छौँ र हामी अरू कार्यक्रमहरू गर्छौँ बाहिरको कलाकारको लागि।
हो,
तर हामीले विशेष हाम्रो कम्युनिटीको प्रोग्राम गर्दाखेरि जस्तै हामी मगर कम्युनिटी मात्र होइन, जस्तै गुरुङ, तामाङ अन्य कम्युनिटीबाट गर्दाखेरि हामी विशेष चाहिँ हाम्रो कलाकार यहीँ वरिपरिको कलाकारहरूलाई चाहिँ अगाडि लाने प्रयास गर्छौँ।
पक्कै पनि,
उहाँहरूले चाहिँ प्लेटफर्म पाउनुहुन्छ कि आफ्नो वेशभूषा लगाएर आफ्नो गीतमा चाहिँ नृत्य देखाएर चाहिँ उहाँहरूले एउटा कला जोगाइदिनुहुन्छ कि, अनि उहाँहरूले चाहिँ नबुझे पनि आफ्नो कला संस्कृतिलाई चाहिँ अगाडि बढाउने प्रयास गर्नुभएको भएर हामीले चाहिँ जहिले हाम्रो यहाँको कलाकारलाई चाहिँ निम्त्याउने गर्छौँ विशेष रूपमा चाहिँ।
पक्कै पनि, विशेष भनेपछि हाम्रै समुदायभित्रबाटै कार्यक्रम हुन्छ।
हजुर,
यसपालि कोही पनि बाहिरबाट कलाकारहरू ल्याउनु भएको छैन।
छैन, हजुर।
नाइस।
यसमा अब जस्तै हाम्रै कम्युनिटीमा अब जस्तै विभिन्न हाम्रो जात जातिका कम्युनिटीहरू छौँ नि त, हामी एक ग्रुप भएर बसेका छौँ।
हजुर हजुर हजुर,
Gurung community, Tamang community, Rai community, Yayokha community होइन, अनि मानव धर्म कम्युनिटी, धेरै कम्युनिटी छौँ यहाँनिर।
हो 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 हो
अनि कम्युनिटीका एउटा कल्चरल इभेन्ट भएको हुनाले गर्दाखेरि कम्युनिटीलाई सबैले रिप्रेजेन्ट गरौँ, अनि त्यस पछाडि यो चाडलाई मनाउँ। अनि त्यस पश्चात भनेकै हाम्रो अरू हाम्रो कम्युनिटीका कलाकारहरू जस्तै अरू अरू विभिन्न डान्स ग्रुपहरू हुनुहुन्छ होइन, अनि सिङ्गरहरू हुनुहुन्छ हाम्रै कम्युनिटीभित्रको, अनि उहाँहरूलाई चाहिँ हामी प्राथमिकता दिएर बाहिरको अरू कसैलाई बोलाएका छैनौँ।
हो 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 हो। Nice nice. त्यसो गर्दाखेरि चाहिँ हाम्रो आफ्नै कलाकारहरूले पनि अब कति अब धेरैवटा कार्यक्रम हुन्छ, कति ठाउँमा अब आफ्नै कलाकारहरूले पनि ठाउँ पाइरहनु भएको हुँदैन होइन।
हो।
अनि अब कति त आफ्नो पर्सनल कारणहरूले पनि नजानु होला होइन। अब पहिले अब एक त केही पनि छैन अहिले चलन भने, पहिले पहिले अब हामी सानो हुँदै गर्दाखेरि मलाई पनि गीत गाउन पाए हुन्थ्यो भनेर अब आफै गइन्थ्यो, त्यतिखेर चासो गरिन्थ्यो, नाम लेखाउन खोजिन्थ्यो, कोसिस गरिन्थ्यो होइन। अहिले त्यो अहिले हराउँदै गएको छ क्या। अहिले चाहिँ अब बोलाउनु पर्छ, आइज न, गाइँदैन, नाचिँदैन भन्नुपर्छ होइन। अनि यो कल्चर पनि हामीले प्रिजर्भ गर्नुपर्छ। अब हाम्रो ठाउँको नानी बाबुहरूलाई पनि कार्यक्रम हुँदैछ भने चाहिँ म जानुपर्छ, त्यहाँ भाग लिनुपर्छ, म पनि सहभागी भएर त्यहाँ मेरो मेरो ट्यालेन्ट देखाउनुपर्छ भन्ने चाहिँ उहाँहरूलाई पनि हुनु पऱ्यो। भनेपछि अब नाच्ने ओर्ने कुरा, नाच्ने कल्चरल प्रोग्रामहरू हुँदै गर्दाखेरि चाहिँ मैले अब मगर जातिले आफ्नै कल्चरल ड्रेस लगाएर पनि नाचेको देखिन्छ। के भन्दो रहेछ त्यो नाचलाई चाहिँ? यदि एउटा दोडा केही दुई तिन खाले पाराले नाचेको देख्छु।
हजुर, विशेष गरी हाम्रो मगर जातिहरूमा चाहिँ एउटा कौरा भन्ने डान्स छ, जुन चाहिँ कौडा पनि भनिन्छ र कौडा पनि भनिन्छ। पहिले चाहिँ कौरा भन्ने गरेको थियो, तर त्यसलाई चाहिँ अलिकति मिलाएर अहिले चाहिँ कौडा भन्ने गरेको छ। अनि त्यसमा चाहिँ कस्तो छ भने हाम्रो मगर जातिहरूले चाहिँ विशेष आफ्नो पहिचान एउटा हामीसँग चाहिँ चाँदीको पैसाको माला लगाएर अनि हामी मगर जातिको पहेँलो पोतेले चाहिँ हामीलाई मगर जाति भनेर बुझाउँछ, जुन चाहिँ हामी कौडा डान्स गर्दाखेरि शिरमा शिरफुल लगाएर, अनि अहिले मैले लगाइरहेको छु यो शिरबन्दी, यसमा चाहिँ गुरुङ मगर राईहरूको चाहिँ डिफ्रेन्ट हुन्छ शिरबन्दी, यो चाहिँ हाम्रो मगरलाई प्रेजेन्ट गर्छ यसले चाहिँ। अनि हामीसँग जहिले पनि हामीले कौडा डान्स गर्दाखेरि चाहिँ हामीले सेतो बर्को भेट्छौँ होइन, अनि त्यसमा चाहिँ हामीलाई प्रायः थाहा हुँदैन किन बेरिरहेको छ भन्ने कुरा, जस्तै गुरुङले पनि लगाउनुहुन्छ अनि हामी मगरले पनि लगाउँछौँ, तर मगरको बर्कोमा चाहिँ जहिले पनि हामीसँग खुर्मीको पिक्चर हुन्छ। यो चाहिँ हाम्रो एउटा खुर्मी हो, खुर्मी हजुर।
के को पिक्चर? खुर्मी।
मैले चाहिँ यहाँनिर अहिले लाएर पनि आएको छु, यो चाहिँ हाम्रो यस्तो रहेको छ। अनि यो चाहिँ यसले चाहिँ मगरको कल्चरमा चाहिँ यसले एकदमै धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यो चाहिँ हाम्रो एउटा पहिचान हो मगरको चाहिँ, खुर्मी चाहिँ एउटा हाम्रो लोगो भनौँ न, एउटा लोगो हो, हामी चाहिँ यो मगर हो है भनेर जनाउने। अनि कौडा डान्स गर्दाखेरि चाहिँ जहिले पनि हामी सेतो बर्को, पहेँलो पोते र पहेँलो पटुका, लुङ्गी र हामी तल शिरदेखि पाउसम्म चाहिँ, अनि खुट्टामा लाउने हाम्रो एउटा हुन्छ, यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ सरी एकैछिन यसलाई काटौँ, झर्रा, झर्रा भन्छौँ।
झर्रा।
खुट्टा चाहिँ हामी कौडा डान्स गर्दाखेरि हाम्रो बुढी औँलामा चाहिँ धागोले बाँधेर अनि यहाँनिर एउटा हाम्रो नलियो हड्डीमा चाहिँ बिचमा पर्ने गरेर चाहिँ ठुलो एउटा फलामको झर्रा भन्ने चाहिँ लगाउँछौँ। त्यो चाहिँ हामीले खुट्टा बजाउँदाखेरि चाहिँ त्यो चाहिँ बज्ने गर्छ। अनि हामीले चाहिँ कौडा डान्स गर्दाखेरि चाहिँ कहिले पनि देब्रे खुट्टालाई उचाल्दैनौँ, हामी चाहिँ दाहिने खुट्टालाई मात्रै उचाल्छौँ, जुन चाहिँ पहिला हाम्रो परापूर्वकालमा चाहिँ एउटा म्युजिकको सिस्टम थिएन, हामीसँग बाजागाजाको चाहिँ धेरै कुराहरू थिएन, त्यतिखेर चाहिँ खुट्टामा लगाएको झर्राले चाहिँ आवाज निकालेर चाहिँ कौडा डान्स गर्ने गरिन्थ्यो मेलापात, हाम्रो चाडपर्व सबै कुरामा। अनि यो कौडा चाहिँ एकदमै विशेष रूपमा मनाउने गर्छौँ हामीले, विशेष हाम्रो चाहिँ नृत्य रहेको छ मगरहरूको। त्यसै गरी अर्को नृत्य पनि रहेको छ हुर्रा।
हुर्रा।
हुर्रा हामीले चाहिँ यो हुर्रा डान्स चाहिँ सिकेर एकजनाले भनेर भन्दाखेरि पनि कौडा चाहिँ हामी सिङ्गल पनि गर्न सक्छौँ, ग्रुपमा पनि गर्न सक्छौँ। यसलाई मिलाएर एकदम हेर्दा सजिलो छ, तर गर्न चाहिँ अलिकति हार्डवर्क चाहिन्छ, तर एकदमै धेरै राम्रो देखिन्छ, हजुरहरूलाई पनि थाहा छ। अनि अर्को चाहिँ हुर्रा भनेको चाहिँ ग्रुपमा डान्स गर्छौँ हामी। हुर्रा चाहिँ सिङ्गल गर्न अलिकति गाह्रो हुन्छ, हामी चाहिँ हुर्रा डान्स गर्छौँ। हुर्रामा चाहिँ सबैजनाले हातेमालो गरेर हाम्रो अगाडि पछाडि खुट्टा राखेर अनि बिचमा मादल बजाएर हाम्रो मगरको बाजाहरू बजाएर चाहिँ अगाडि पछाडि गरेर चाहिँ ग्रुपमा अनि मेलाहरूमा पहिला पहिलाका बाजे बोजूहरूले चाहिँ मेलापात जाँदाखेरि हुन्छ नि, अब मेलाहरू हुँदाखेरि चाहिँ उहाँहरूले यो नृत्यलाई चाहिँ अगाडि बढाउनुहुन्थ्यो, मगर जातिको चाहिँ विशेष गरेर भनौँ न। अनि यसलाई चाहिँ हामी यसरी अगाडि बढाइरहेका छौँ।
त्यस्तो छ है। डान्सको आफ्नै आफ्नै कल्चरको आफ्नै छ है, आफ्नै मौलिक परम्परागत नृत्य भनेपछि राम्रो पनि देखिन्छ कि सबैले। एउटा गीत छ नि, सोही ढोले सोही अर्को ढोले, राई, मतलब त्यस्तै हिसाबले नाचिन्छ होइन, त्यस्तै ग्रुपमा बसेर।
यो चाहिँ राईहरूको। हजुर हजुर हजुर, त्यस्तै, हजुर त्यस्तै, हजुर। हामी हजुरलाई पनि, हजुर पनि पक्कै पनि आउनुहुन्छ त्यो दिन र हामी सबैजना हजुरलाई अहिले नै निम्तो गर्छौँ हामी होइन, हृदयदेखि नै हजुर।
पक्कै पनि, धन्यवाद।
अनि त्यतिखेर चाहिँ हामी त्यो दिन चाहिँ जहिले पनि हामी कार्यक्रमको the end गर्दाखेरि चाहिँ हामी होल चाहिँ जहिले पनि हाम्रो मगरको एउटा बेस्ट नृत्य भनेको हुर्रालाई चाहिँ हामी जहिले पनि प्रेजेन्ट गर्छौँ सबैजनासँग। यहाँनिर चाहिँ सिकिराख्न जरुरी छैन, हामी एकजनाले त्यहाँ लिड गर्छौँ र त्यसपछि सबैजनाले हातेमालो गरेर चाहिँ गर्न सकिन्छ।
एउटै स्टेप फलो गर्ने हो सबैजनाले।
हजुर एकदम।
हुर्रा डान्स यस्तो भइसकेको छ कि हामीले लास्ट कार्यक्रमसम्म आउँदाखेरि जस्तै अब हुन्छ नि हाम्रो युथ्सहरूदेखि लिएर अब आमा बाबा बाजे बोजूहरू हुर्रा डान्स कहिले हुन्छ, कहिले हात पक्रेर नाच्नु पाइन्छ होइन, मतलब कहिले नाच्ने भन्ने किसिमले उहाँहरू त्यो हुर्रा डान्सको लागि कार्यक्रमको अन्तिमसम्म बसिरहनु भएको पाइएको छ क्या। त्यस्तो रमाइलो हुन्छ हुर्रा डान्स भनेको। तपाईँको हामी ग्रुपमा गर्छौँ, बहिनीले अघि भन्नुभएको जस्तै, अनि साह्रै मजा हुन्छ हुर्रा डान्स।
डान्सको त कुरा भयो, म्युजिकल इन्स्ट्रुमेन्टहरू चाहिँ कस्तो हुन्छ, के के बजाइन्छ प्राय माघे सङ्क्रान्तिमा अथवा मगर कम्युनिटीले कस्तो बजाउने गरेको छ?
म्युजिकल इन्स्ट्रुमेन्ट चाहिँ अब अहिले चाहिँ अब खासै हामीले साउन्ड स्पिकरबाटै बजाउने गरिरहेको छौँ होइन।
हजुर हजुर।
तर अब पहिले पहिले चाहिँ अब हाम्रो बाजे बोजूहरू होइन, उहाँहरूले चाहिँ तपाईँको मादलदेखि लिएर सारङ्गी अनि त्यसपछि यो खन्जारी भन्ने कुराहरू होइन, अनि यसमा नौमती बाजाहरू बजाएर चाहिँ उहाँहरूले हुर्रा डान्सलाई प्रस्तुत गर्नुहुन्थ्यो अरे क्या त्यो समयमा चाहिँ। अब अहिले पनि छ छनु त त्यो उपलब्ध छ, गर्न सकिन्छ, तर अहिले अब सबै रेकर्डेड भएकोले हुनाले गर्दाखेरि सजिलो भयो।
सजिलो भएको छ।
अनि यसमा हामी झन्डै हामी 10-15 मिनटको गीतहरू बजाएर, त्यो रेकर्डेड सङहरू बजाएर त्यसमा आफ्नै भाषाको गीतहरू पनि छ क्या, फेरि आफ्नै भाषाको गीत पनि छ, त्यो बुझिरहनु परेन, त्यसमा रमाउने मात्रै हो क्या, त्यो एउटा रिदममा रमाउने हो।
ओहो, त्यो रिदममा
अनि सबै एउटै स्टेप हुन्छ तपाईँको 15 मिनटसम्म नै, तर जुन त्यो त्यसले दिने भाइब चाहिँ फेरि अर्कै हुन्छ क्या, त्यो मजै अर्को हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि हाम्रो नेपाली पनि हुन्छ, अब आफ्नै भाषामा पनि छ, अनि त्यसैले गर्दाखेरि हामी लगभग रेकर्डेड नै बजाउँछौँ अहिले।
भनेपछि यो हुर्रा चाहिँ मगर गीतमा नाचिन्छ कि नेपाली गीतमा नाचिन्छ?
हाम्रो चाहिँ स्पेसल्ली अहिले हाम्रो यो पालिको लागि चाहिँ मगर गीतमा चाहिँ रहेको छ, मतलब मगर भाषामा चाहिँ रहेको छ भनौँ न।
नाइस नाइस,
अनि पहिला चाहिँ हामीले नेपालीमा गरेका थियौँ, तर अब यसपालि चाहिँ हामीले मगर र नेपाली मिक्स दुइटै मिसाएर चाहिँ गर्ने कि भन्ने हाम्रो सोच रहेको छ। तर विशेष चाहिँ हामी मगर भाषालाई नै अगाडि बढाउने प्राथमिकता दिँदैछ।
प्राथमिकता दिने कुरो एकदम सही कुरा, सही कुरो हो। अब कस्तो नि अघि मेरो लाले भने जस्तै अब प्रतापजीलाई त यसै थाहा छँदैछ, अब यसो भाषा साहित्य संस्कृतिहरूमा काम गरिराख्ने मान्छेलाई त धेरै थोक थाहा छ। अब हाम्रो नानी बाबुहरूले नेपाली भाषै बोल्न छोडिसक्नु भयो होइन। अहिले अब हामीलाई नै गाह्रो हुन्छ कि एकछिन 2-3 मिनट कन्टिन्यू नेपाली भाषा बोल्नु पऱ्यो भने कतै न कतै 10वटा जति इङ्ग्लिस वर्डहरू अघि छिरिसकेको हुन्छ थाहा नपाइकन, त्यस्तो भइसक्यो हामी आफै पनि होइन। अनि एउटा त्यो ठाउँले अथवा धेरै लामो समयसम्म यो ठाउँमा बसिसके पछाडि त्यो हुनु एकदम स्वाभाविक पनि हो फेरि। तर अब अहिले के छ भन्दाखेरि चाहिँ अहिले म त्यो देख्छु प्राय अब धेरै ठाउँमा अब संस्कृत पढाइ भइरहेको देख्छु, नेपाली भाषा पढाइ भइरहेको देख्छु। अनि अब अहिले अब जस्तै गुरुङ भाषाले पनि, गुरुङ कम्युनिटीले पनि कुरा गर्दै हुनुहुन्थ्यो, हामी पनि आफ्नो गुरुङ भाषा सिकाउँदैछौँ नेपालबाट टिचर राखेर भन्दै हुनुहुन्थ्यो। यसरी अब नाच्नका लागि आफ्नो मौलिक भाषा हो नि, एकदम मगर भाषा भनेको त आफ्नो अब जति त्यो घरमा जन्मिएको त्यो परिवारमा जन्मेको लागि त मौलिक हो नि, फर्स्ट ल्याङ्ग्वेज हुनुपर्ने हो खासै होइन। तर हामीलाई त्यो फर्स्ट ल्याङ्ग्वेज नै आउँदैन। मगर भाषाको कामहरू केही हुँदैछ तपाईँहरूलाई नै आउँछ आफै पनि?
मगर भाषा घरमा लगभग बोल्नुहुन्छ सबैले, त्यसो गर्दाखेरि त्यो सिकि नै हालिँदो रहेछ क्या।
नाइस।
अब जस्तो बोलिएको सुन्नेपछि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो त्यो एकदम सजिलो पनि छ क्या भाषा, मगर भाषा है।
त्यसो भन्नेको सुनिन्छ। मतलब मेरो छरछिमेकमा अघि मैले पनि भनेको भनिनँ, मेरो छरछिमेकमा मेरो त्यो दाजुहरू हुनुहुन्थ्यो, दिल्ली दाजुहरू भन्ने, त्यो घरकोले प्रायः सबैजनाले मगर भाषा एकदम फर्र बोल्नुहुन्थ्यो।
हजुर।
अनि मैले एकजना गोल्दाबाट आउनुभएको बहिनी थियो, हाम्रो घरमा अस्ति बस्नुहुन्थ्यो पहिले मासाचुसेटमा हुँदाखेरि, उहाँ बहिनीले पनि फर्र बोल्ने थियो उहाँको साथीसँग गफ गर्दाखेरि। अब अरूले अब हामीलाई के हो के हो थाहा छैन, तर उसले चाहिँ अब एकदम कम्फर्टेबल हिसाबमा बोल्ने, अनि अब सिक्न चाहनेहरूको लागि चाहिँ सजिलो भाषा छ भनेको सुनिन्छ।
यो तपाईँले पाल्सी भाषा भन्छ नि, छोरी मान्छेले बोल्छ नि, लगभग त्यस्तै त्यस्तै खालको भएको हुनाले गर्दाखेरि चाहिँ नि त्यो सजिलो छ भन्ने गर्छ मगर भाषालाई चाहिँ।
ओके।
अनि लगभग अब भाषा त्यही त अघि भने जस्तै घरमा सबैले बोल्नुहुन्छ, बोलिन्छ, बुझिन्छ होइन। अनि यो भाषा प्रिजर्भ गर्नको लागि हामीले चाहिँ अब म पनि अब सानै हुँदाखेरि मगर स्कुल गएको याद छ मलाई। सानो हुँदाखेरि कपी होइन किताब अब सानो सानो खालको त्यहाँनिर प्याम्पलेट जस्तो बोकेर मगर भाषा तपाईँको त्यो ब्ल्याकबोर्डमा पढेको हाम्रो वापाहरू जुन भुसाल लामाहरूले पढाउनु भएको मलाई पनि थाहा छ। अनि गइन्थ्यो, पढिन्थ्यो। अनि मलाई आउँछ मगर भाषा त लेख्नु पनि आउँछ, लिपिहरू लेख्न पनि आउँछ, के अरे हेर्छु पढ्छु पनि होइन।
हजुर।
अनि अब अहिले आएर चाहिँ अब हाम्रो मगर भाषा चाहिँ अलिकति साँच्चै नै अर्को जेनेरेसनमा लानको लागि चाहिँ हामीले अहिले विभिन्न अब हेर्नुहोस् तपाईँ मगर भाषाको पुस्तकहरू लेखिएको छ, तपाईँ मगर भाषाको न्युज पेपरहरू आउँछ, मगर भाषाको समाचारहरू आइरहेको हुन्छ होइन। अनि हामीले अमेरिकामा चाहिँ युएसमा चाहिँ हामीले अहिले के गर्दैछौँ भन्दाखेरि वेबसाइट जुन हाम्रो मगरको यहाँ जुन ग्रेटर हेरिसबर्ग मगर अर्गनाइजेसनको पनि एउटा छाता सङ्गठन छ क्या, अनि बामा भुटनिस अमेरिकन मगर एसोसिएसन भन्ने हाम्रो छाता सङ्गठन छ। उहाँहरूले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि अब वेबसाइटहरू क्रिएट गरेर चाहिँ अनि त्यसमा हाम्रो लिपि, हाम्रो आफ्नै लिपि छ, आफ्नै भाषा र लिपि छ। अनि त्यो लिपिमा चाहिँ तपाईँको पुस्तकहरू निकालेर क खदेखि नै पढाएर सिकाएर त्यसलाई कसरी हुन्छ, तपाईँले भिडियोबाट हुन्छ कि त होइन, अनि त्यसमा कुनै पनि स्क्रिप्ट लेखिएर हुन्छ कि त, त्योहरू वेबसाइटहरू, त्यसमा एपहरू त अलरेडी आइसकेको छ, त्यसको कामहरू भइरहेको छ अलिअलि। अस्ति निकै पहिले अगाडि लन्च गरेको थियौँ हामीले, तर अलिकति त्यसमा चाहिँ अरू अरू टेक्निकल गडबडै त्यसमा अलिकति एड गर्नुपर्ने भएको जुन नेपाल मगरबाट पनि उहाँहरूले अलिकति एड गर्न चाहनुभयो र अनि त्यसमा हामी काम गरिरहेका छौँ।
टेक्निकल गडबडी।
चाँडै नै हामीले अब अलिकति यो अहिलेको हुन्छ नि यो कम्प्युटर युग, अलिकति यो युगमा अलिकति सहज हुनेको लागि वेबसाइट एपहरूबाट चाहिँ हामीले तयारी गर्दैछौँ।
अहिले त अब कस्तो भने फिजिकल्ली एउटा कुनै स्कुल जानुपर्छ भन्ने पनि छैन, एउटा कुनै पनि समय मिलाएर अनलाइन क्लासेसहरू पनि गर्न सकिन्छ होइन।
छैन।
अब यहीँबाट कोही हुनु भएन, व्यस्त हुनुभयो भने पनि कसैलाई अब सिकाउन अलिकति सजिलो अप्ठ्यारो केही छ भने पनि नेपालीहरूतिरबाट पनि अब टिचरहरू मगाएर अथवा अनलाइनमा सिक्न सकिने रहेछ नि त। अनि अब त्यसरी सिक्दाखेरि चाहिँ एउटा परिवारले नै सिक्यो फेरि होइन। अब कति सबै अब सब धेरैलाई आफ्नो भाषा नआउला होइन, सबैलाई आउँछ भन्ने पनि छैन, किनभने अब पहिलेदेखि नबोले पछाडि नआउनुहोस् एकदम स्वाभाविकै हो फेरि होइन। सबै मगरहरूले मगर भाषा जान्नुपर्छ भन्ने पनि होइन होला, अब जान्नुपर्छ भन्ने त होला, तर अब आफ्नो बसेको ठाउँ आफू हुर्किएको ठाउँले पनि त फरक पार्दो हो होइन। अब दुईवटा एउटा मात्रै फ्यामिली होला, अब त्यो कहाँ बोल्नु कता बोल्नु भन्ने पनि हुन्थ्यो होला। तर अब चाहिँ यसो क ख ग घ होइन नानीहरूलाई सिकाउनको लागि चाहिँ ओके हामी मगर हौँ है भन्दाखेरि चाहिँ अब के छ त मगरको पहिचान दियो नि त एउटा भन्दाखेरि चाहिँ एउटा केही पनि छैन भन्दा अब सुन्न भयो भने त मजा पनि आउँदैन।
तपाईँको यो कुरामा एड गर्छु, जस्तो कति प्रायः हाम्रो मगर घरमा अब तपाईँको बाजे बोजूदेखि लिएर अझै पनि तपाईँको सेकेन्ड थर्ड फोर्थ जेनेरेसनकैहरू त हुनुहुन्छ नि त अझै पनि। अनि बाजे बोजूदेखि लिएर अब आमा बाउ, I mean अझै बुढो बाजे अनि आज आफ्नो बाजे आमा बाउ सबैले मगर भाषा बोल्नुहुन्छ घरमा। त्यसो गर्दाखेरि नयाँ नानीहरूले चाहिँ नयाँ नानीहरूसँग नि मगर भाषैबाट अब गफ गरेको, त्यसो गर्दाखेरि उसले फर्काउन नजाने पनि त्यो सबै कामहरू गरिरहेको क्या, त्यस्तोहरू देखिएको छ।
हो ओके ओके, सबै थोक बुझ्ने, फर्काउन नजान्ने।
त्यस्तो भएको छ।
ओके, त्यो त धेरै राम्रो कुरो
हो, त्यसरी छ।
त्यसमा चाहिँ म पनि पर्छु दाजु।
हो।
म चाहिँ यस्तो परेँ, अहिले मेरो परिचय दिँदाखेरि चाहिँ मैले मेलिना मोक्तान दर्लामी मगर भनेर दिएँ। किन भन्दाखेरि म चाहिँ तामाङको छोरी, मगरको बुहारी परेँ।
मगरको ए ओके।
तर म चाहिँ कस्तो भयो भने धेरैजनाले मलाई तामाङको छोरी भनेर चिन्नुमा भन्दा पनि अहिले चाहिँ मगर्नी नै हो भनेर चिन्नुहुन्छ कि। अनि कस्तो घरमा चाहिँ के गर्नुहुन्छ भने मेरो सासू मम्मीले, अनि मेरो यता तामाङपट्टि पनि म तामाङ भाषा चाहिँ बोल्न जान्दिनँ, आमाले ड्याडीले चाहिँ बोल्नुहुन्न, मम्मीले चाहिँ बोल्नुहुन्छ मजाले। अनि त्यो हुनाले दुईजना हाम्रो ड्याडी र मम्मीको कन्भर्सेसन नभएको भएर चाहिँ मलाई पनि तामाङ भाषा खासै आउँदैन। तर फेरि यता घरपट्टि बिहे गरेर आइसकेपछि मेरो श्रीमानपट्टिको फ्यामिलीपट्टिबाट चाहिँ कस्तो भयो भने सबैजना बोलिदिनुहुन्छ। जस्तै अब ड्याडी मम्मी यता अनि मेरो दाजु जेठाजुहरू सबैजना बोल्नुहुन्छ। अनि अब इभन मगरको अब हाम्रो जहिले पनि स्याटरडे सन्डे अब फ्यामिली ठुलो छ, ग्यादरिङ धेरै हुँदाखेरि चाहिँ सबैजना मगर भाषामा बोलिदिनुहुन्छ।
ओ वाउ,
अनि त्यसो हुँदा चाहिँ कस्तो इन्ट्रेस्टिङ लाग्छ भने के भन्नुभयो त, के भनिराख्नु भएको छ भन्ने कुरा हुन्छ कि।
कुरा काट्दैछ कि बुहारीको होइन?
अनि मलाई यो कुरा काट्ने कुरामा चाहिँ मेरो आमाहरूले कसरी सिकाउनु भएको छ सासू मम्मीहरूले भने, मलाई उहाँहरूले राम्रो वर्डहरू सिकाउनु भएको छ, म बुझ्छु। अब नराम्रो कुरा त त्यति साह्रो गर्नुहुन्न, र पनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने कसैले गाली गर्यो भने चाहिँ बुहारी नराम्रो भन्दाखेरि चाहिँ यसरी भन्छ है भनेर चाहिँ सिकाउनु चाहिँ भएको छ मलाई।
सिकाउनु भएको टोन पनि त हुँदो हो नि त होइन?
सिकाउनु चाहिँ भएको छ, तिमीलाई यस्तो भन्यो भने चाहिँ यस्तो भनेको है बुहारी भनेर चाहिँ सिकाउनु भएको छ। अनि हुन्छ भनेर भन्छु मैले। अनि मैले चाहिँ मेरो नानी छ, अनि उसलाई पनि यो मगर भाषामा चाहिँ अब ऊ त मगर भयो होइन, अब म पनि मगरले बिहे गरेर ल्याएपछि मगर भएँ। अहिले मगरको कल्चर जोगाउनका लागि चाहिँ अगाडि लागि परिरहेको छु। जस्तै मेरो छोरा त ऊ एकदमै प्योर मगर भयो, अनि उसलाई चाहिँ म मगर भाषा अब नेपाली पनि छ, मगर पनि छ, इङ्ग्लिस पनि छ।
पक्कै पनि, पक्कै पनि। ओहो
अब इङ्ग्लिस त यहाँ जन्मेको नानीहरूको फर्स्ट नै प्रायोरिटी भयो, अनि नेपाली पनि छ, अनि अर्को हामीसँग आफ्नो ओन एउटा भाषा छ, मगर पनि छ।
ओहो हो,
अब जस्तै अरू अरू जातिको पनि छ, तर हाम्रो मगरको चाहिँ मगर पनि छ। अनि त्यसलाई चाहिँ अगाडि बढाउनुको लागि म मेरो आफ्नो बाबा मम्मीलाई भन्न हुन्छ, सासु ससुरालाई, नाति नातिनालाई नै सिकाइदिनुहोस् है, केही कुराहरू चाहिँ उनीहरूले जान्दछ। भोलि पर्सि इङ्ग्लिसमा मात्रै बोल्नुभन्दा नेपालीमा म चाहिँ घरमा प्रायः इङ्ग्लिसमा बोल्नुभन्दा नि नेपाली कि त आफ्नो मगर भाषामा बोलौँ भनेर उहाँहरूलाई भन्छु। म नजाने पनि मगर भाषा चाहिँ उहाँहरूलाई चाहिँ सिकाइदिनुहोस् है भनेर चाहिँ उहाँहरूलाई चाहिँ यति रिक्वेस्ट गरेको छु, उहाँहरूले बोलाउने भन्ने गर्नुहुन्छ। त्यही भएर आज पनि म पनि यहाँनिर अगाडि बढिरहेको छु।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। होइन, मेल्नासँग त अगाडि पनि गफ गर्नुपर्ने थियो, धेरैवटा कुराहरूमा एक्टिभ हुनुहुन्छ होइन, अरू अरू कुराहरू पनि छ, अहिले अन्तिम अन्तिममा गफ गरौँला होइन। जस्तै फेरि मलाई अर्को एउटा डर के लाग्छ भने, एउटा जबरजस्ती थोपारियो भने अब इन्ट्रेस्टदेखि फाल्टुको कुरा भयो भने उनीहरूलाई पनि गाह्रो हुन्छ क्या, फेरि हेरेसमेन्ट जस्तो पाराले सिकाइयो भने पनि उनीहरूले नसिक्न सक्छन् होइन। अलिकति यो सिकाउने मजाले एउटा क्लास गर्ने सिकाउने भन्दाखेरि पनि परिवारमा चाहिँ बोलचाली भयो भने उनीहरूलाई त्यो बेसिक कुराहरूको नलेज चाहिँ क्लासहरू जानुभन्दा सिक्नुभन्दा अगाडि, क्लास गएर अफिसियल हिसाबमा सिक्नुभन्दा अगाडि पनि थोरै धेरै थाहा भयो भने त सजिलो हुन्छ नि उनीहरूलाई। ओके, यो त हाम्रो बाबु आजले बोलेकै कुरा त हो नि भन्ने चाहिँ त्यस्तो खालको कम्फर्टेबल उनीहरू हुनु पऱ्यो। अब मन पनि छैन, पढ्न मन पनि छैन, यता इङ्ग्लिस सिक्नु कि होइन, इङ्ग्लिस त अब उनीहरूले सिक्छन् यसै पनि, नेपाली पनि सिकाउनु पर्ने अब बाध्यता छ एउटा।
हो।
अब उनीहरूले जान्दैनन् भन्ने एउटा छ अब होइन, बोल्दैनन् पनि नि त। अलिकति विचार गर्नु त अहिले 8-10 वर्षको नानीहरू बेला भयो भने नेपाली त एउटा शब्द पनि बोल्दैनन् उनीहरू आफै। सजिलो भाषा भयो नि त इङ्ग्लिस होइन, तपाईँ पनि भन्नु परेन, केही पनि परेन, यु भनिसक्दा सिद्धियो होइन। होइन, अब त्यो त हाम्रो त फेरि अब ठुलोलाई अर्कै, अर्को छिमेकीलाई अर्कै, उता आफ्नोलाई अर्कै, अर्कै, त्यो धेरैवटा मिसाएर बोल्नु पऱ्यो नि नेपालीमा त, हजुर ज्यू हरेक थोक छ। अनि भाषा लाद्नु भन्दाखेरि पनि घरमा कम्फर्टेबल हिसाबले घर परिवारमा आफ्नो भाषामा बोलियो भने चाहिँ उनीहरूलाई सिक्न झन् सजिलो हुन्छ होला भन्ने कुरो हो, मलाई त्यस्तो लागेको। फेरि अब कति थोक चाहिँ सिक्नु त होइन, सिक्न पनि अब त्यो एउटा सानो दिमागले
हो त, हो त। घरैबाट त्यो सिक्ने भनेको नि, जस्तो अब मैले अघि भनिहालेँ तपाईँलाई होइन, त्यो घरमा सबैले त्यसरी बोलिदिँदाखेरि उसले छिटो टिपिहाल्दो रहेछ क्या, सिक्दो रहेछ।
एकदम एकदम।
अनि नानी यताउता हेनतेन आफ्नै भाषामा कुरा गरेको। अब हाम्रो बाजे बोजूले त इङ्ग्लिस जान्ने कुरा भएन होइन, अनि उहाँहरूले त प्रायः त अब आफ्नै भाषालाई जोड दिनुहुन्छ नि त।
भएन। हो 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 नि, हो नि,
अनि त्यसो गर्दाखेरि नानीहरूले त्यहाँबाट सिकिहाल्नु हुँदो रहेछ क्या।
अनि एउटा यो प्रेसर भन्दा पनि हामीले यसलाई चाहिँ लागू गरायौँ भने जस्तै अब हामीले कुनै कुराको एडिक्सन हुन्छ नि, अब जस्तै अहिले हामी फोन बिना काहीँ पनि हिँड्दैनौँ, चल्दैनौँ।
सकिँदैन सकिँदैन।
जस्तै अब घरमा बाजे बोजूहरूले भनेको कुराहरू नाता नातिनीहरूले दिमागमा लिइराखेको नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने गार्जेन बिना त पक्कै पनि केही कुरा अगाडि बढ्न गाह्रो नै हुन्छ।
हो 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 हो,
अब अहिले चाहिँ हाम्रो घरमा चाहिँ अब अहिले जुन हामी ह्यारिसबर्गमा बसिरहेको छौँ, अहिलेको चिसोको मौसम छ, बाहिर निस्केर हिँड्न सक्दैनौँ, बाजे बोजूहरू अब बाहिर निस्केर घुम्ने कुरा पनि टाइमिङ छैन।
सकिँदैन, छैन।
त्यो भएको भएर चाहिँ नाता नातिनीहरूको स्कुल पनि बिदा भएको बेलामा चाहिँ उहाँहरूले चाहिँ हुन्छ नि अब गफ गर्नुहुन्छ, आफ्नो आफन्त भेटघाट गर्दाखेरि चाहिँ उहाँहरूले त्यो भाषामा बोलिदिनु भएपछि उनीहरू नानीहरू छेउमा बसिरहेको छ, उनीहरू आइप्याडमा बिजी छ, फोनमा बिजी छ भने नि उनीहरूले दिमाग चाहिँ लगाइराखेको हुन्छ।
भन्छ नि, what's she talking about भन्दै हुन्छ नि, अर्कै भाषा, नेपाली पनि होइन केही पनि होइन, अर्कै बोलिरहेछ। कतिलाई चाहिँ अब जस्तै अब त्यो जति मैले भने मेरो साथीहरू अब नजिकको छिमेकी दाजुहरूले बोल्नुहुन्थ्यो प्रष्ट भनेपछि अलिकति अब क्युरियोसिटी पनि होला नि त, कसरी बोलिन्छ सिक्ने पनि एउटा चाहना पनि हुन्छ होला होइन। सुनिराखे पछाडि अब के रहेछ म पनि सिक्नु पऱ्यो बेसिक कुराहरू भन्ने त। एकचोटि प्रतापजीलाई आउने रहेछ, यदि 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 if you don't mind Magar भाषाबाट हाम्रो कार्यक्रममा आइदिनु होला, यो यो तारिक यति बजीदेखि सुरु हुँदैछ भनेर यदि यसो तपाईँलाई कम्फर्टेबल हुनुहुन्छ भने चाहिँ।
एकदम।
यसलाई चाहिँ म के गर्छु भन्दाखेरि
हजुर।
अहिले म यसलाई फाल्टै राखेँ, त्यसमा सबै नपुग्न सक्छ होइन। कस्तो हुन्छ भने तपाईँको बुझिन्छ, मजाले बुझिन्छ होइन। फर्काउँदाखेरि अब कतिवटा कुरा चाहिँ के पनि हुन्छ भने तपाईँको मगर भाषाको नि मान्छेले बुझ्ने धेरै छ क्या। जस्तो मगर भाषाको तपाईँको पश्चिममा फाल्टै बोल्ने, पूर्वतिर फाल्टै बोल्नेहरू छ। अनि मैले कुन तरिकाले सिकेको छु भरे त्यसमा फेरि अन्यथा लाग्ला होइन। अनि मेरो घरमा फेरि अर्कै होला होइन, होला होइन।
अर्थको अनर्थ होला फेरि।
अनि त्यसलाई मैले यतिमा राखेँ अहिले।
अहिले अहिले यसलाई स्किप गर्यो भयो।
अहिले निस्क्यो अलिकति कस्तो लाग्छ होइन, आफ्नै भाषा हो हुनु चाहिँ होइन। अब बोल्न कति त्यो हुन्छ नि कम्फर्टेबलै अलिक लाग्दैन क्या, त्यो धेरै पनि भयो।
कतिको कम्फर्टेबल भन्ने हो। जाने पनि बा मिस्टेक हुन्छ कि भन्ने तपाईँलाई पऱ्यो अहिले त्यो होइन।
हो हो हो
अब मैले स्पटमा पार्न खोजेको छु होइन, तर के भने थाहा छ होइन कतिवटा कुरा।
होइन के छ
अब ल अब त्यत्तिकै भन्नुपर्दा तपाईँ घरबाट यहाँ आउँदाखेरि यहाँ जाँदाखेरि फरेर भन्नु पनि भयो होला होइन, फरेर आउँछ पनि होला।
ओहो
तर अब माइकहरू क्यामेराहरू भइसकेपछि बा मिस्टेक हुन्छ कि फेरि मगर अर्गनाइजेसनको बारेमा गफ गर्न आज होइन, हो त्यही भाषा मिस्टेक भयो भने ओके त्यो मेक सेन्स। मलाई पनि त्यस्तो हुन्छ कतिवटा कुरा। अब मैले अघि तपाईँलाई भने नि, मैले के के भनेको थिएँ प्लिज त्यो लेखेको चाहिँ ल्याउनु है भने नि, बोल्दा बोल्दै आउँछ हरेक कुराहरू आउँछ कि दिमागमा, त्यो प्रोसेस भएर हुर्र आउँछ।
हजुर हजुर।
अनि अब लेख्न बसेपछि ला मैले के पो सोधेँ भनेको थिएँ भन्ने त्यो हुन थाल्छ कि दिमागमा। अनि अब लेख्न थालेपछि अब राम्रै लेख्नु, अब मिलाएरै लेखौँ भन्ने हुन्छ। अनि ला के पो गफ गर्थेँ, बोलीको शैली र लेखन शैली फाल्टै हुन्छ नि त। त्यसले गर्दाखेरि पनि मैले तपाईँलाई हामीले गफ गरेको कुरा पोइन्ट छ भने लिएर आउनु है भनेको थिएँ नि, त्यही भयो।
होइन, मलाई यहाँनिर आउनुभएको पहिलेको हाम्रो अरू साथीहरूले पनि भन्नुभएको थियो क्या, लक्ष्मीजीसँग उहाँ गफ गर्नुभयो भने तपाईँले जे जे सोध्ने भनिएको हुन्छ त्यो त सोधिन्छ, तर बिचबिचमा अब अरू अरू कुराहरू यत्तिकै कुराहरू आइबस्छ भनेर भन्नुहुन्थ्यो क्या। त्यही भइरहेको, त्यही फिल गरिरहेको छु।
मलाई नि के लाग्छ भने एकदम स्पेसिफिक इन्टरभ्यू जस्तो पनि नहोस् होइन। अब कस्तो भने अब हाम्रो चाहिँ के मलाई के लाग्छ भने हाम्रो भुटनिस कम्युनिटीमा चाहिँ पहिलेदेखि नै यसरी एकअर्कालाई क्वेसन सोधेर क्वेसन सोधेको आदान प्रदान गर्ने चलन थिएन। भर्खर भर्खर पछिल्लो समयमा सुरु भएको हो। नेपालमा पनि हाम्रो क्याम्पमा पत्रकारिता गर्ने चाहिँ 10वटा औँलामा झन्नै अटाउने मान्छेहरू हुनुहुन्छ होइन, त्यति धेरै पनि हुनुहुन्न पत्रकारिताको हिसाबमा काम गर्नेहरू।
गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो।
अब एकदम ल है म पत्रकारितै गर्छु भनेर लेख्नुहुनेहरू त 10 जना पनि हुनुहुन्न होला सायदै होइन, अब त्यसलाई पेसा बनाउनेहरू।
त
अनि अब हाम्रोमा अब क्याम्पमा रेडियो टेलिभिजनहरू थिएन, एकजना एकजना यसो अलिकति फरवर्डेड दाजुहरूले गएर ल मलाई पनि काम दियो नि त, म पनि गर्नु सक्छु, हाम्रो पनि कम्युनिटी छ भनेर गर्नुहुनेहरू फाल्टै हुनुहुन्थ्यो, एउटा एउटा हुनुहुन्थ्यो। अनि यो पहिलेदेखि नै छैन, एकअर्कामा क्वेसन सोध्ने बानी छैन। अब मैले तपाईँलाई दुई तिनवटा क्वेसन सोध्नु थालेँ भने अब क्वेसनको क्वेसन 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 क्वेसन, अब तपाईँले सठिक एन्सर दिनु पऱ्यो, मैले सठिक क्वेसन गर्नु पऱ्यो। त्यसो गर्दाखेरि कन्भर्सेसन के भने मैले सुन्न चाहेको, अडियन्सले सुन्न चाहेको र तपाईँलाई भन्न मन लागेको कुराहरू नआउन सक्छ। हाम्रो म चाहिँ बानी बसाउन खोज्दैछु कसरी भने कम्फर्टेबल बनाउन खोज्दैछु हामी सबैलाई, जति पनि यहाँ आउनुहुन्छ। म पनि सिक्दैछु नि, म त कहाँको जान्ने हो र होइन। तर मलाई चाहिँ के छ भने एकअर्कामा जति सजिलो भएर गफ गर्यो, जति लेमन हिसाबमा गफ गर्यो, त्यति कम्फर्टेबल हुन्छ, लामो समय गफ गर्न सकिन्छ।
हो
अब मैले फेरि यसलाई स्पेसिफिक आधी घन्टाको कार्यक्रम भन्यो भने आधी घन्टामा कति थोक अटाउने त होइन, तपाईँको डेट र टाइम भन्दा भन्दै सिद्धिन्छ।
हो
अनि अब मलाई चाहिँ अझ धेरै सानोतिनो कुराहरू पनि होस्, जोडियोस्, अझ धेरै खुलेर गफ गरिदिएदेखि चाहिँ अर्को पालि सजिलो हुन्छ।
हो
कुनै कुनै ठाउँहरूमा अब यसो क्यामेराहरू छ, माइकहरू छ। अब जिन्दगीमा जस्तै मै एक घन्टाभन्दा लामो माइकमा बोलेको यही स्टुडियो बनाइकन मात्रै हो होइन,
है
हजुर।
त्यस्तो छौँ नि त हामी। अब कतिजना यहाँ आउनु साथीभाइहरू अथवा दाजु दिदीहरू के हुनुहुन्छ भने जिन्दगीमा योभन्दा अगाडि कति त माइकमै नबोल्नेहरू हुनुहुन्छ होइन, माइकमा बोले पनि अब यसो स्टेजमा अलिअलि बोल्नेहरू हुनुहुन्छ, अनि अब आफ्नै कामहरू गर्नेहरू हुनुहुन्छ। अनि अब कम्फर्टेबल भइदिएदेखि चाहिँ गफ गर्न पनि मजा हुन्छ, सजिलो हुन्छ भन्ने पनि लाग्ने, त्यस्तो वातावरण क्रिएट गर्न मन लाग्छ मलाई चाहिँ। त्यही त एकदम रमाइलो भयो नि गफ। अब मैले के चाहिँ छुट्याएँ प्रतापजी अहिलेसम्म, के चाहिँ हामीले गफ गरिएन
हामी युथ्सको विषयमा अलिकति गफ गरौँ।
युथको विषयमा नि? युथहरूलाई चाहिँ अब कसरी इन्गेज गराउने त यस्तो धार्मिक सांस्कृतिक कार्यक्रमहरूमा भन्ने थियो हाम्रो सल्लाह त्यस्तो थियो होइन।
किन युथ्स कमिन
अब के छ त प्रतापजी, कसरी चाहिँ अलिकति युथहरूलाई अब यसरी अघि मैले सुरुमा कुरा गरेँ जस्तै सङ्गठित हिसाबमा यसरी युथहरू देख्दाखेरि म आफैलाई खुसी लागेको हो होइन। एकदमै तिनवटा भइसक्यो कार्यक्रमको प्रमोसनल कार्यक्रम बनाएको, त्यसमा तिनटै कार्यक्रममा युथहरूसँग गफ गरेँ। अनि उनीहरू तिनैजनालाई मैले यही प्रश्न पनि सोधेँ, हामीले युथहरूलाई चाहिँ कसरी धेरै अझै इन्गेजिङ बनाउने त कार्यक्रमहरूमा भनेर सोद्धाखेरि चाहिँ अब कतिको अब त्यही छ, युथ फ्रेन्डली प्रोग्रामहरू ल्याउनु पर्यो भन्ने छ। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ, के छ त विचार, कसरी युथहरूलाई एकै ठाउँ ल्याउने र यसरी इन्भल्भ गराउने कार्यक्रमहरूमा?
युथ चाहिँ मलाई कस्तो लाग्छ भने नि लक्ष्मीजी, जस्तै एउटा कम्युनिटीको हुन्छ नि ब्रिज जस्तो लाग्छ क्या, जुन हाम्रो बाजेहरू होइन बुवा उहाँहरूले गरिरहनु भएको कुनै पनि धर्म अथवा उहाँहरूको परम्परा जे छ त्यसलाई चाहिँ टक्क अर्को जेनेरेसनमा लाने चाहिँ अब अहिलेको युथ्सहरू जस्तो हामी जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर, एक्ज्याक्टली।
अनि त्यसो गर्दा हामीले टक्क क्यारी गरेर लगिदियौँ भने चाहिँ आउँदो जेनेरेसनले फेरि मजाले सिक्यो नि त, उनीहरूले त सानैदेखि देखिरहेको हुन्छ। त्यो हुनाले गर्दाखेरि हामी चाहिँ युथ चाहिँ एउटा ब्रिज जस्तो लाग्छ मलाई चाहिँ। अनि के अरे युथ्सहरू चाहिँ एकदम धेरै हुन्छ नि तपाईँको यो दिमाग त अब त्यसै अहिलेको होइन, अब युथ्सहरूको राम्रै हुन्छ। त्यसो गर्दाखेरि त्यसलाई अलिकति कुन ढङ्गमा लाँदाखेरि राम्रो हुन्छ भने उहाँहरूसँग त्यो अलिकति क्यापासिटी राम्रो हुन्छ जस्तो लाग्छ क्या। जस्तो सुन्दा अलिकति नराम्रो लाग्ला ओल्ड स्कुलदेखि लिएर होइन, अलिकति जस्तो अहिलेको जेनेरेसनले के खोजिरहेको छ, कस्तो गर्दा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ युथ्सहरूलाई अलिक धेरै आइडिया भएको हुनाले गर्दाखेरि युथ्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई कम्युनिटीको लागि चाहिँ होइन।
अर्थोडक्स पाराले नगरेर युथ फ्रेन्डली हुनु पऱ्यो नि त।
हो हो
कतिवटा अब हामी आफैलाई पनि कतिवटा हाम्रो परम्परागत कुराहरू हुन्छ नि, ओके अब यो चाहिँ अब नगर्दा हुन्थ्यो, अब यसलाई अलिकति मोडिफाई गरौँ भन्ने चाहिँ अब युथहरूले चाहिँ अब थोरै मोडिफाई गरिन्छ। सबै कल्चरल कुराहरू, धर्म सांस्कृतिक कुराहरू मोडिफाई गर्न पनि नमिल्ला होइन।
नमिल्ला, हो हो
अब त्यो आफ्नो ठाउँमा कतिसम्म सक्ने, कतिसम्म लचकता अपनाउन सकिन्छ भन्ने होला होइन।
सकिन्छ, हो
अब किनभने मोडिफाई हुँदै हुँदै गयो भने अब अहिलेको 10 वर्षको जेनेरेसनले एउटा मोडिफाई गरिदेला, त्यस पछाडि अर्को गरिदेला, अनि फेरि त्यो त संस्कृति नै अर्कै भएर गयो नि त होइन। अब मोडिफाई पनि ठिक्क गरेर युथहरूलाई चाहिँ अब यो चाहिँ हामीले गर्नै पर्छ, यो चाहिँ हाम्रो भाषा संस्कृति हाम्रो जात जातिले मनाउनै र गर्नै पर्ने कुराहरू चाहिँ यो हुन्, यो चाहिँ हामीले मोडिफाई गर्न मिल्दैन होइन।
मिल्दैन, हो
यसरी सही कुरा, सही कुरा। अनि अझ यो प्रोग्रामहरू ल्याउँदाखेरि नि युथहरूलाई अब यसरी भाषाको कुराहरू भयो, कुनै पनि अब कुराहरूमा अहिले अब मैले तपाईँलाई सोध्नु पारे जस्तो एक दुईवटा कुराहरू मगर भाषामा अब यही कार्यक्रममा पनि तपाईँहरू कसैले गर्न सक्नुहुन्छ। कस्तो भने अब मगरको नानीहरूलाई से समथिङ इन मगर भाषा होइन, केही के बोम तेर्साउने, केही गरे केही भन, केही छ अथवा नजानेको कुरो छ भने सोध, अब बाजे बोजूलाई सोधेर पनि गर्न सकिन्छ।
बुम तेर्साउने।
त्यसरी गरियो भने चाहिँ अलिकति ओके होइन, मैले पनि सिक्नुपर्ने रहेछ है, अब आफ्नो नाम मेरो नाम यो हो भन्न त जान्ने हो भन्दै भने नि एउटा सानो कुराको नयाँ कुरो सिकिहाल्यो नि तिकति।
हो। अनि युथ्सहरू चाहिँ मलाई कस्तो पनि लाग्छ भन्दाखेरि हामी अपर्च्युनिटी अब कहिले पनि अब हुन्छ नि आउँदैन नि त, आफै त आउँदैन, आफूले हेर्नु पनि पर्छ होइन।
हो नि, हो नि।
अनि यस्तो लाग्छ कि मलाई एकचोटि आँखा चिम्लेर जस्तो मेरो बाउ आमाले होइन मलाई मेरो लाइक परम्परा धर्ममा कस्तो देख्न चाहन्छ होइन, अब म त्यत्तिकै ल्याङफ्याङ हुन भएको देख्न चाहन्छ कि त, अथवा उहाँहरूले क्यारी गरिरहनु भएको त्यसलाई म अगाडि लैजाओस् भन्ने उहाँहरूको चाहना हुन्छ होइन। त्यो एकचोटि म आँखा चिम्लेर सोच्छु क्या म चाहिँ। अनि त्यसो गर्दाखेरि होइन मेरो बाबा मम्मीले त अब यो जुन उहाँहरूले गरिरहनु भएको छ यसलाई त क्यारी गरेर लैजाओस् भन्ने उहाँहरूको चाहना पक्कै पनि छ होइन।
चाहना छ, छ।
अनि त्यसो गर्दाखेरि सबै युथहरूले चाहिँ एकचोटि यो सोच्नुपर्छ क्या हामीले चाहिँ। त्यसो गर्दाखेरि आउनुहोस् मिलेर होइन, अब हाम्रो कम्युनिटी स्ट्रङ छ अनि यसलाई राम्ररी चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ। अब त्यस्तो कुनै पनि क्रियाकलापहरू चाहिँ गरिएको छैन युथहरूको लागि अनेस्टली, तर हामीले गर्ने ठाउँ धेरै छ होइन।
धेरै छ, धेरै छ।
अनि यसमा अब सबै मिलेर गरियो भने पक्कै पनि हामीले राम्रो रिजल्ट्सहरू निकाल्न सक्छौँ। त्यसमा युथहरूको धेरै धेरै प्रकारको इन्भल्भमेन्टहरू हुन त अब हाम्रो के गरिरहेको थियौँ भन्दाखेरि विगत जस्तै हाम्रो मगरहरूको भजनहरू हामी मन्थली विकली होइन त्यसरी गरिरहेको हुन्थ्यौँ क्या।
विकली
अनि यसमा हामी गरिरहेका छौँ अहिले पनि।
छौँ, गरिरहेका छौँ।
अनि यसमा धेरै युथहरूलाई चाहिँ हामीले टार्गेट गरेको थियौँ त्यतिखेर।
नाइस।
तपाईँको अब त्यसमा विभिन्न थरीको अब इन्स्ट्रुमेन्टहरू होइन, जस्तै अब हाम्रो कल्चरल इन्स्ट्रुमेन्ट त छँदैछ, तर पनि अझै अहिलेको जेनेरेसनको अब इन्स्ट्रुमेन्टहरूदेखि लिएर अब होइन गिटारहरूदेखि लिएर सबै इन्भल्भ गराएका थियौँ। अब अलिकति त्यसमा कता कता फेरि हामी ब्याक भयौँ क्या, तर पनि अहिले गर्नु चाहिँ गरिरहेका छौँ। त्यो छ हाम्रो पनि स्टिल अझै भइरहेको छ, विकली मन्थली त्यो भजन हुने कार्यक्रमहरू भइरहेको छ। अनि अब यसमा चाहिँ अब अझै धेरै युथ्सहरू आइदिए चाहिँ अझ राम्रो हुन्थ्यो र पक्कै पनि यो हुन्छ क्या, यो युथहरू आउनुहुन्छ।
पक्कै पनि। जस्तै क्रिस्चियन कम्युनिटीमा चाहिँ के छ भने, मैले अस्ति पहिले पनि कहाँ गफ गरेको थिएँ, अर्कै अर्कै विषयमा गफ गरेको थिएँ। युथहरूको कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ चर्च जानुहुन्छ प्राय, एभ्री सन्डे कार्यक्रमहरू हुन्छ। सन्डे कार्यक्रमहरूमा जानुपर्छ युथहरू। त्यो स्टेजमा जति पनि भजन मण्डलीको ग्रुपहरू छ, युथहरू हुनुहुन्छ, ड्रम, गिटार, अब बेस गिटार भयो, पियानो भयो, सबैजना युथहरू इन्भल्भमेन्ट देखिन्छ। युथहरूको धेरै इन्भल्भमेन्ट देखिन्छ। अनि उनीहरूको प्राय अब सन्डेदेखि बाहेक होइन अरू अरू कुराहरूमा पनि धेरै इन्गेजमेन्टहरू हुन्छ, क्यारोलहरू खेलिरहनु भएको हुन्छ अब उहाँहरूले पनि। अनि अरू अरू त्यो समर सेमिनारहरू गरिरहनु भएको हुन्छ। अनि धेरै फेरि युथहरूकै देखिन्छ क्या त्यहाँनिर जमघट धेरै। अनि त्यो हुँदाखेरि चाहिँ त्यसरी अब उनीहरूलाई युथ फ्रेन्डली कार्यक्रमहरू आफूले पनि क्रिएट गरिदिनु पऱ्यो कि ताकि उनीहरू पनि आएर इन्जोय गर्नु सकुन्। हामीले चाहिँ अब हाम्रो भाषा मात्रै लादेको छ, आफ्नै कुरा मात्रै भनेको छ भन्दाखेरि चाहिँ उनीहरूलाई पनि अब ए दाइहरू यस्तै हो भन्ने हुन्छ। उनीहरूलाई चाहिँ कसरी त्यहाँ इन्भल्भ गराउने? अब कतिवटा ठाउँमा त अब यहाँ अब प्रसिद्धले सुनिरहनु भएको होला होइन, सुन्नु पनि हुन्छ होला। मलाई त्यो म एकदमै आदर सत्कार गर्ने मेरो एउटा आदरणीय दाजु हुनुहुन्छ। अनि जस्तै अब उहाँहरू हुनुहुन्छ, अघि अघि मेलनाले हामी टाइममा सुरु गर्छौँ टाइममा सकाउँछौँ भन्दाखेरि मलाई दाजुको याद आइरहेको थियो क्या त्यतिखेर होइन। दाजु त्यहाँ हुनुहुन्छ भने चाहिँ एउटा कुनै पनि इभेन्ट गर्नको लागि राम्रो म्यानेज हुन्छ यो इभेन्ट चाहिँ भन्ने एउटा मलाई अब त्यसै पनि आश हुन्छ क्या। अब दाजु हुनुहुन्छ भनेपछि त्यो इभेन्ट राम्रोसँगले म्यानेजमेन्ट हुन्छ। त्यसमा म ढुक्क भएँ क्या अघि उसले त्यो मेलनाले भन्दै गर्दाखेरि। जस्तै अब दाजुहरू हुनुहुन्छ होइन, अब कम्पिटिसनहरू गराउने, साधारण कम्पिटिसन अब हामीले अब इन्टरनेसनल हिसाबको कम्पिटिसन गराउनु परेन नि त। अब इन्टरनेसनल होम केयरले गरे जस्तो ठुलो ठुलो कार्यक्रम पनि गर्नु परेन। विकली कुनै कुनै कार्यक्रमहरू भयो, कसैलाई अब आफूलाई भन्न मन लागेको कुराहरू अथवा पढेर लेखेर एउटा कसैलाई पठाउने अनि इभालुएट गरेर ल है भन्ने खालको सानो सानो साधारणबाट सुरु गऱ्यो भने मजा हुन्छ होला, उनीहरू पनि धेरै इन्भल्भ हुन्छन् होला भन्ने हो।
दाजुले हजुर हजुर हो, दाजुले भन्दै गर्दाखेरि मैले जोड्न चाहेँ, हाम्रो चाहिँ युथ चाहिँ उहाँले भने जस्तो ब्रिज हो।
मेलना के भन्न खोजे जस्तो लाग्यो, प्लिज प्लिज। अँ
अनि हामीले चाहिँ योभन्दा अगाडि अलिकति अगाडि 1.5 वर्ष अगाडि चाहिँ बामा 12 मगर एसोसिएसन अमेरिकन एसोसिएसनले चाहिँ डान्स कम्पिटिसन राखेको थियौँ, जुन चाहिँ मगरकै छोराछोरीहरूले चाहिँ मगर भाषामा र अथवा मगरकै संस्कृतिमा हुन्छ नि जगेर्ना टाइपको चाहिँ त्यो डान्स कम्पिटिसन भएको थियो कि।
अटारमा अँ
त्यसमा चाहिँ हामीले चाहिँ अनलाइन चाहिँ अडिसन गरेर अनि त्यसको फाइनल चाहिँ ओहायोमा गरेको थियौँ। अनि हामीले एकदम प्राइजहरू पनि राखेका थियौँ, फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ राम्रो प्राइज राखेका थियौँ र यो कार्यक्रम भएर पनि सकियो। अनि यसको चाहिँ रि गर्नुको लागि चाहिँ अलिकति टाइम म्यानेजमेन्ट नभएको भएर यसलाई अर्को सेकेन्ड
नाइस नाइस,
एपिसोड चाहिँ निकाल्न बाँकी नै छ भनौँ न, अर्को नेक्स्ट इयरको। अनि यसै गर्दाखेरि दाजुले भने जस्तै अब हाम्रो युथहरूलाई चाहिँ यहाँनिर कसरी इन्भल्भ गराइरहेछौँ भनेर अब अगाडि बढाउँदैछौँ र गर्दैछौँ भन्ने कुरा चाहिँ म कसरी भन्न चाहन्छु भने उहाँहरूलाई, युथहरूलाई चाहिँ हामीले भन्ने भन्दा पनि उहाँहरूले पनि इन्ट्रेस्ट देखाएर आउनु पर्यो। सबैभन्दा फर्स्ट कुरा भनेको चाहिँ इन्ट्रेस्ट हो।
आउनु पर्यो। हो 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 हो,
जस्तै अब अहिले मैले यो ड्रेस लाएर सजिरहेको छु, दाले यो ड्रेस लाएर सजिरहनु भएको छ। अब अहिलेको जेनेरेसनको युथ हाम्रो हुन्छ नि, अहिलेको जेनेरेसनहरूलाई चाहिँ यस्तो ड्रेसहरू लाउन एकदमै धेरै मनपर्छ, एकदमै धेरै मनपर्छ।
मनपर्छ। हो।
सजिएर आउनु पनि हुन्छ, कति राम्रो राम्रो देखिनुहुन्छ उहाँहरूलाई होइन। तर यो भित्र के लुकिएको छ भन्ने कुराहरू अझै पनि उहाँहरूलाई थाहा छैन। जस्तै दाले यो लाउनु भएको छ, यसलाई चाहिँ हामी के भन्छौँ दा भन्नुहोस् त?
यो माथिकोलाई भाङ्रा।
हजुर, भाङ्रा भन्छौँ।
भाङ्रा, अह अह
हजुर, हाम्रो दा एकदम टिपिकल मगर हुनुहुन्छ। अनि यसको चाहिँ छुट्टै कथा छ।
म अलवेज मगर।
अब हुन्छ नि यो किन लगाइन्छ, अब जस्तै हेर्दाखेरि टक्क अब झोला बोके जस्तो देखिन्छ अलिकति।
अह
अब नयाँ युथहरूलाई चाहिँ अब कसैलाई लाउनु पनि मन पर्दैन, कसैले चाहिँ इन्ट्रेस्ट गरेर लगाइ पनि दिनुहुन्छ होइन, के रहेछ त भनेर।
ओह ओह ओह
तर अब लाउनुहुन्छ, लाएको अरूले लाएको देखेर लाउनुहुन्छ। तर यसको विशेषता भनेको चाहिँ जस्तै अब हामी माघे सङ्क्रान्तिको कुरा गऱ्यौँ अघि, यो चाहिँ हाम्रो विशेष छोरा मान्छेले लाउने ड्रेस हो, यो चाहिँ भाङ्रा। यसमा चाहिँ पहिला बाजे बोजूहरूले चाहिँ खानेकुराहरू जस्तै तरुलहरू, अब काहीँ मेलापात जानु छ अथवा अब पहिला त ढुङ्गै युग हो, बस्ने अहिलेको घर थिएन होइन, अनि अब अहिलेको जस्तो सुख सुविधा केही पनि थिएन।
अह अह सही कुरा। हजुर।
अनि त्यतिखेर यो खुर्पी, खुर्मी भन्छौँ, यसको उपभोग काट्ने एकदम यो चाहिँ म झिकेर निकाल्न मिल्छ, यस्तो हुन्छ होइन।
खुर्पी भनेको काट्ने कुरा केही पुनः। अह अह ओए अँ
यो चाहिँ एकदम विशेषता छ कि यसको चाहिँ, यसले चाहिँ मान्छेलाई बचाउँछ पनि अनि मान्छेलाई शत्रुदेखि पनि बचायो भनेको मतलब अब पहिला जङ्गली युगमा त अब जनावरहरूदेखि डराउनु पर्ने होइन, अब यस्तो अहिलेको जस्तो मान्छेदेखि डराउनु पर्ने, अहिले यस्तो बस्ने सुख सुविधा थिएन।
या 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 मान्छेदेखि डराउनु पर्ने। अह अह
त्यतिखेर चाहिँ यसले चाहिँ खानेकुराहरू काट्ने कोटाउने यसले नै हुन्छ नि, अब सबै कुराहरू गरेर चाहिँ जीवन गुजारा गर्नुहुन्थ्यो उहाँहरूले, गरेर आउनुभयो। अनि त्यसै गरी यो झोला चाहिँ अब पहिलाको अहिलेको जस्तो मोडर्न झोला थिएन, त्यतिखेर चाहिँ उहाँहरूले खानेकुराहरूलाई चाहिँ यहाँ हालेर बोकेर हिँड्ने गर्नुहुन्थ्यो।
थिएन थिएन।
त्यसलाई चाहिँ अहिले हामी मोडर्न हुन्छ नि, अहिलेको हामी युथहरूले चाहिँ स्टाइलिस बनाएर बनाएको छौँ, तर स्टिल जोगाइरहेको छौँ। कसरी जोगाइरहेको छौँ भन्ने कुरा अब पहिला यस्तो राम्रो कपडामा क्वालिटीमा थिएन, तर उहाँहरूले आफ्नो हुन्छ नि तरिकाको बनाएर चाहिँ बोकेर उहाँहरूले जीवन गुजारा चलाउनु भयो।
अह अह
र अहिले हामी युथहरूले चाहिँ के गरिरहेको छौँ, यसलाई जगेर्ना गरेर अगाडि लगिरहेको छौँ कि।
अह सही कुरा, सही कुरा।
अनि त्यसै गरेर चाहिँ अहिलेको युथहरूलाई चाहिँ म के भन्न चाहन्छु, जेनेरेसनहरूलाई चाहिँ के भन्न चाहन्छु भने एकदम इन्ट्रेस्ट देखाउनुहोस्। हाम्रो चाहिँ हुन्छ नि मगरलाई मात्रै भन्दिनँ म, किनभने हामी नेपाली हौँ। नेपालीको पहिचान भनेको चाहिँ एउटा हुन्छ नि कला हो कि, कला संस्कृति वेशभूषा। हामी जहीँ गए पनि जुनै संसारमा गए पनि नेपाली भनेर चिन्छौँ। फर्स्टमा हामीलाई सबैले नेपाली भनेर नै चिन्नुहुन्छ, हामी अर्को जाति कहिले पनि हुन सक्दैनौँ।
ओहो ओहो, सही कुरा। सक्दैनौँ सक्दैनौँ।
त्यो भएको भएर त्यसमा भित्र पनि पर्ने आफ्नै मौलिक संस्कृति, कला संस्कृति र जात धर्म छ, त्यसमा पनि हामी मगर पर्छौँ। र हामीले चाहिँ मगरको युथहरूलाई चाहिँ अहिले कति धेरै नानीहरू अगाडि बढिराख्नु भएको छ, भोलिन्टियर ग्रुपमा काम गरिदिनुहुन्छ।
अह अह
अब जस्तै अब हाम्रो माघे सङ्क्रान्तिको दिन हामीलाई कति धेरै भोलिन्टियरहरू आवश्यक पर्छ र उहाँहरू आइदिनु पनि हुन्छ, गरिदिनुहुन्छ, सघाइदिनुहुन्छ होइन। अनि उहाँहरूलाई चाहिँ कति कुराहरू थाहा हुँदैन, त्यो भएर हामीले सिकाउनु पर्ने पनि हुन्छ। जस्तै अब हामीले खादा लगाउनेमा इन्भल्भ गराइरहेको छौँ नानीहरूलाई, टिका लगाउनेमा इन्भाइट गरिरहेको छौँ, उहाँहरूलाई इन्भल्भ गर्ने गराइरहेको छौँ।
हो।
अब त्यो टिका चाहिँ कस्तो हुन्छ भने तरुलको कालो टिका चाहिँ हामीले घिउमा मुछेर हाम्रो जुन स्पेसल गेस्ट हुन्छ हाम्रो अतिथिहरूलाई, हाम्रो मगरहरूको जस्तै अघि दाजुले भन्नुभयो जङ्गलमा चाहिँ तरुल डढेर चाहिँ उहाँहरूले खान सुरु गर्नुभयो नि त, अब डढेलो लागेपछि चाहिँ।
गर्नुभयो। अह
अनि त्यतिखेर चाहिँ उहाँहरूले काँचो र पाकेको, अनि पाकेकोलाई चाहिँ उहाँहरूले फर्स्टमा चाहिँ अब जे कुरा पनि नेपालीको बानी भनेको साइड गरेर खाने चलन छ नि त जहिले जुनै धर्म पनि।
अह अह
अनि हाम्रो मगरहरूको पनि कालो टिका चाहिँ तरुलको लगाएर अनि हामी बल्ल चाहिँ तरुलहरू खाएर चाहिँ कार्यक्रमहरू जहिले पनि अगाडि बढ्छ। हाम्रो कार्यक्रममा पनि त्यही नै हुन्छ, त्यसमा पनि हाम्रो भाइ बहिनीहरूले चाहिँ एकदमै धेरै हेल्प गरिराख्नु भएको हुन्छ क्या हामीलाई चाहिँ सबै कुरामा।
नाइस नाइस।
अनि यसरी चाहिँ अगाडि बढिरहेको छौँ, डान्सको कार्यक्रमहरू भइरहेछ। अनि विशेष गरेर हामीले यो युथहरूलाई चाहिँ अलिकति टाइम दिनु नपाएको र स्पेस दिनु नपाएको भनेको चाहिँ हाम्रो अलिकति हाम्रो एउटा कार्यक्रम एउटा फाउन्डेसन तयार भइरहेको छ, जुन चाहिँ हाम्रो एउटा अहिले मगर कम्युनिटीले चाहिँ हाम्रो गुम्बा, जुन चाहिँ हामी अहिले बुद्धिस्ट भइसकेपछि हाम्रो बाजे बोजूले, हाम्रो बाआमाहरूले चाहनुभएको कुराहरू चाहिँ हामी अलिकति परिपूर्ति गर्न गइरहेका छौँ हामी यङ जेनेरेसन भएर चाहिँ। अनि यसमा चाहिँ सबैभन्दा ठुलो भूमिका चाहिँ अघि भनिहाल्नु प्रजित दाजु, प्रजित दाले एकदमै धेरै ठुलो भूमिका खेलिराख्नु भएको छ हामीलाई यो अहिले प्रोग्राम अर्गनाइजेसन कोअर्डिनेसन गर्नको लागि।
नाइस।
र अरू जस्तै हाम्रो अवस्थाहरू हुनुहुन्छ सबैजना हाम्रो लागिरहेको छौँ हामी सबैजना प्रताप दाहरू हामी एकदम लागि परिरहेछौँ। र यस्तै जस्तै गरेर हाम्रो यो हामीले अब युथहरूलाई अगाडि बढाउनको लागि जस्तै कि चर्चको कुरा पनि गर्नुभयो, उहाँहरूको चाहिँ एउटा चर्च छ र उहाँहरूले चाहिँ त्यहाँनिर गएर सबै कुराहरू गरिराख्नु भएको छ। स्याटरडे सन्डे भएपछि उहाँहरू जस्तै कार्यक्रम हुँदा पनि चर्चको नानीहरू चाहिँ बाहिर जाँदैन, उहाँहरू चर्च नै जानुहुन्छ। किन भन्दाखेरि उहाँहरूको एउटा चाहिँ डेली लाइफ डेली रुटिन नै बनिसकेको छ।
हो हो भइसक्यो, हो हो
त्यो भएर उहाँहरूले त्यो मिस गर्नै चाहनुहुन्न र उहाँहरूको नियम पनि त्यहाँनिर एकदमै कडा हुन्छ र उहाँहरू जानुपर्ने पनि हुन्छ अनि मिस गर्नै चाहनुहुन्न।
चाहनुहुन्न, हो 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 हो,
त्यसै गरी हामी मगर कम्युनिटीमा पनि हाम्रो GHMOले पनि यस्तै एउटा कार्यक्रम चाहिँ ल्याउन खोजिरहेका छौँ। हामी जस्तै हामी चाहिँ लागि परिरहेका छौँ। यसमा चाहिँ हाम्रो एउटा गुम्बा निर्माणको कार्यक्रमको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ हुन्छ नि।
नाइस नाइस।
हामीले त्यहाँनिर एउटा गुम्बा खडा गरिसकेपछि चाहिँ हामीले एउटा हाम्रो टाइम इन्भेस्ट गर्ने पाटो चाहिँ बन्छ त्यहाँनिर, अनि हाम्रो ठाउँ बन्छ, एकदम जाने ठाउँ बन्छ।
ठाउँ बन्छ, मतलब आमा बाबाहरूलाई पनि एउटा जाने ठाउँ हुन्छ, अब नानीहरू लिएर जाने ठाउँ बन्छ होइन।
हजुर हजुर एकदम
मैले पनि त्यो सोध्नेवाला थिएँ, एउटा केही छ हाम्रो पनि यहाँनिर अब मन्दिर भन्ने जस्तो गुम्बाहरू केही छ भनेर सोध्न खोज्दै थिएँ।
हजुर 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 हजुर
Thank you so much for that.
हजुर
त्यो भयो भने अलिकति थोरै अब अलिकति प्लस पोइन्ट चाहिँ के हुन्छ भने अब शनिबार आइतबार अरूतिर व्यस्त छ र त्यो दिन त्यो अलिकति खाली छ भने जुन त एकछिन गुम्बा पुगेर आउँ एकछिन नानीसँग त्यहाँ, किनभने धार्मिक स्थल भनेको गएर एकछिन चुपै लागेर बस्दाखेरि पनि एउटा भाइब हुन्छ नि, गुड भाइब चाहिँ यसै पनि आउँछ कि ठाउँ एउटा स्थापना गरिसके पछाडि, ठाउँको स्थापना भइसकेपछि अनि आफ्नो मेन्टल पिसको लागि पनि जान सकिन्छ होइन।
हो
एकदम।
Okay, thank you so much. अब एकचोटि फेरि जाँदा जाँदै अन्तिममा एड्रेसहरू भनिदिनु न, अनि टाइम र एड्रेस चाहिँ।
ठिक छ। जाँदा जाँदै हाम्रो कार्यक्रम भनेको जनवरी 17 तारिक 17मा माघ कोही महिना पऱ्यो त्यो होइन, नेपाली क्यालेन्डर अनुसार हाम्रो मगरहरूको महान चाड हामी भनेर पनि गर्छौँ।
हजुर,
यसमा January 17, address 2701 North 3rd Street, Harrisburg, Pennsylvania 17110। र यो इन्फर्मेसनहरू तपाईँले फेसबुक पेज ग्रेटर हेरिसबर्ग मगर अर्गनाइजेसनको फेसबुक पेजमा पनि पाउन सक्नुहुनेछ र पोडकास्टबाट पनि पाइहाल्नुहुनेछ। अनि त्यस पश्चात भनेको हाम्रो कार्यक्रम भनेको एकदम स्ट्रिक्टली 12 बजे, अघि प्रजित दाको कुरा गर्दै हुनुहुन्थ्यो, हामी त्यही उहाँकै सेरोफेरोमा हामी टाइम फ्रेममै त्यसरी हिँडिरहेका छौँ क्या, स्ट्रिक्टली नै गइरहेको छौँ। अनि हाम्रो 12 बजे चाहिँ सार्प 12 बजीबाट सुरु हुने छ। यसमा सबैजनालाई आइदिनुहोस्, चुले निम्तो छ, आइदिनु होला।
चुले निम्तो छ।
हाम्रो कार्यक्रम माघे सङ्क्रान्ति कार्यक्रम हामी सबै कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनुका लागि हार्दिक निमन्त्रणा।
ओके, यति भन्दै गर्दाखेरि पनि मगरहरूको मगर जातिको मात्रै रहेछ भन्ने कन्फ्युजन नहोस्।
नमस्।
यो चाहिँ सम्पूर्ण नेपाली जातिले मनाउने चाड भएकोले गर्दाखेरि, मगरहरूको मौलिक पर्वको भएकोले गर्दाखेरि उहाँहरूले विशेष जोड दिएर मनाउनुहुन्छ। हामीले पनि म हुर्किँदै गर्दाखेरि पनि माघे सङ्क्रान्ति धेरै नै मनाइएको हो अनि धेरै माघे सङ्क्रान्तिको बारेमा थाहा छ। हुर्किँदै जाँदाखेरि अहिलेसम्म आउँदाखेरि पनि चलिरहेको छ भनेपछि हामी सबैजना जति पनि यो पडकास्ट सुन्दै हुनुहुन्छ प्लिज गइदिउँ। समय छ भने 12 बजीदेखि 4 बजीभित्रमा हुन्छ, एटलिस्ट 12-1 बजीसम्म आइदिनु भयो भने कार्यक्रमहरू हेरिदिनु मात्रै भयो भने पनि एउटा कम्युनिटीलाई एउटा हामीले पनि केही पुस गऱ्यौँ, हामीले पनि हाम्रो पनि केही इनपुट रहने हुन्छ त्यसमा होइन, हामीले पनि केही सहयोग गरे जस्तो देखिन्छ। गएर कार्यक्रम हेरिदिँदाखेरि मात्रै पनि सहयोग हुन्छ भनेपछि सबैजना आइदिनु होला, भेला भइदिनु होला। 12 बजीदेखि 4 बजीसम्म कार्यक्रम हुँदैछ, आधी घन्टा तलमाथि हुनसक्छ, प्रजित दाई भएपछि त्यो पनि नहुन सक्छ, तर त्यो पनि नहुन सक्छ। र पनि सबैजनालाई चुले निम्तो छ, आइदिनु होला। भव्यताका साथ माघे सङ्क्रान्ति मनाऊ भन्दै माघे सङ्क्रान्ति कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु म। अब मेलना डान्स स्टुडियो कस्तो हुँदैछ, के हुँदैछ, चलिरहेको छ? डान्स स्टुडियो भइरहेको छ कि के छ?
मेरो अहिले डान्स स्टुडियो चाहिँ कस्तो भयो भने मजाले चलिरहेको थियो, एकदम डिमान्डेडमा हुनुहुन्छ नानीहरू। मेरो क्लासमा धेरैजना हुनुहुन्थ्यो। तर अहिले चाहिँ म अलिकति व्यस्त भएको कारणले अलिकति अहिले चाहिँ अलिकति स्टप गरेको भनौँ न, र हजुर समय नसकेको कारणले गर्दाखेरि चाहिँ अलिकति स्टप गरिरहेको छु।
व्यस्त समय दिन सकिरहेको छैन।
अलिक पछाडि चाहिँ सुरु गर्ने फेरि जमर्को गरिरहेको छु। अनि मेरो चाहिँ अलिकति पढाइ पनि भइरहेको हुनाले चाहिँ अलिक स्लो छ। हजुर
नाइस नाइस। एउटा कलाकार मान्छेलाई चाहिँ कलाकै वरिपरि बस्नु जस्तो लाग्छ नि त होइन?
एकदम।
अनि नेपालबाट यहाँ आए पछाडि अलिकति दुःख लागेन सुरु सुरुमा? ओहो यो ठाउँ त डेड सिटी रहेछ भन्ने हुन्छ नि, एउटा केही छैन, न कोही नाच्छ न गाउँछ, त्यस्तो त्यस्तो फिल भएको थियो सुरु सुरुमा?
त्यस्तो फर्स्टमा ह्युस्टन टेक्सासमा आयौँ, त्यतिखेर त्यहाँनिर चाहिँ नेपालीको जमात अलिकति कम्ती थियो।
हजुर।
त्यसमाथि पनि हामी बुद्धिस्ट कम्युनिटीहरू चाहिँ ह्युस्टन टेक्सासको हामी बस्ने ठाउँमा चाहिँ त्यति थिएन भनौँ न। अनि त्यो हुँदाखेरि चाहिँ अलिकति कता कता यस्तो प्रोग्रामहरूमा जान पाउँदा नपाउँदा चाहिँ अलिकति मन दुखी चाहिँ हुन्थ्यो, खिन्न हुन्थ्यो।
खिन्न हुन्थ्यो।
तर यहाँ आइसकेपछि चाहिँ ओहो म साँच्चीकै नेपालमै छु जस्तो फिल हुन्छ।
हुन्छ है, ह्यारिसबर्ग आएपछि त्यो चाहिँ एउटा त्यो चाहिँ हुन्छ सबैलाई
एकदम हो एकदम। अनि अहिले आफ्नो कला संस्कृतिको जगेर्नाको लागि सबैजनाले आफ्नो कार्यक्रम गरिराख्नुहुन्छ। म कार्यक्रमहरू कहीँ नछुटाइकन गइराखेको हुन्छु र आफूले पनि गरिराखेको हुन्छु र सिकाइ पनि राखेको हुन्छु। म चाहिँ अब जानेको कुराहरू चाहिँ सिकाउँछु।
जानेको कुरा।
त्यति साह्रो म पनि अब एकदमै पोख्त त होइन, तर आफूले सिक्दै गरेर आएर पनि नानीहरूलाई यसो सिकाइरहेको छु। म चाहिँ मेनली चाहिँ आफ्नो कल्चरल डान्सहरूलाई चाहिँ मेन फोकस गरिरहेको हुन्छु। अब अहिलेको डान्सहरू त जसले पनि जसरी पनि मजाले गर्नुहुन्छ होइन, हामीभन्दा एक्सपर्ट हुनुहुन्छ। तर अब यो कल्चरलाई चाहिँ बिलाउनको नदिनको लागि चाहिँ मैले यसमा अलिकति जमर्को गरिरहेको छु दा।
पक्कै पनि keep up the good work. मैले पहिलेदेखि देखिरहेको हुन्छु फेसबुकमा, हामी साथी छौँ एकअर्कामा होइन, देखिरहेको हुन्छु, धेरै कुराहरूमा इन्भल्भ भएको देख्छु।
हजुर
यस्तै एनर्जी चाहिँ यसरी नै बगिरहोस् होइन, सबैसँग।
हजुर, thank you.
अब आदर सद्भावको त कार्यक्रम काम त छँदैछ, तर पनि यसरी नै सधैँभरि खुसी रहनु होला।
हजुर हजुर
आफूलाई मन परेको कामहरू गर्न चाहिँ केही कुराले पनि बाधा नपुगोस् भन्ने हो।
हजुर, एकदम।
प्रतापजीको पनि भर्खर है हुइ गरेर दिएको थियो कहाँ मेक्सिकोतिर।
हिजो अस्ति भर्खरै मेक्सिको हामी टिमै कामबाट टिमै गएको थियौँ।
हजुर
रमाइलो भयो, राम्रो एउटा अनुभव गर्न पाइयो बाहिर आउट अफ कन्ट्री।
हजुर।
अनि त्यसमा पनि अब यहाँनिर हिउँ परिरहेको अवस्था, वहाँनिर गएर हाफ प्यान्ट र स्यान्डोमा हिँडिरहेको, पुरा स्विमिङ गरिरहेको, उही भन्नुभयो, मजा आएको थियो।
है होइन, धेरैजना हुँदा हुइ गर्न पनि मजै आउँछ क्या, मजै आउँछ।
ओ साह्रै नै साह्रै नै ठुलो ठुलै टिम थियौँ, जम्बो टिम।
हजुर
हामी कामको सबै नै गएको थियौँ, अफिस बन्द गरेर।
हजुर हजुर।
अनि 2-4 दिन चाहिँ अलिकति कष्ट गर्नु भयो हाम्रो कस्टमर।
है फोन कल चाहिँ धेरै, फोन कल आउने फेरि अफिस हो होइन।
फोन कल ओ तर एकजना हामी एक दुईजना राखेर चाहिँ गएको थियौँ काम गर्नको लागि।
त्यतिखेर कसैले ठोकाएन होला,
त्यस्तो
हिउँ चाहिँ नपरोस् है भन्ने भयो।
त्यस्तो त्यस्तो साह्रो भएन, धन्न भएन।
धन्न धन्न।
तर कतिवटा हुनुहुन्थ्यो, अब त्यस्तो अर्जेन्सी खालको पनि थिएन चाहिँ, तर मतलब ठोकाए पनि। अनि त्यसो गर्दाखेरि हामीले दुईजना जस्तो अफिसमा यसो हेल्प गर्नको लागि राखेर गएको थियौँ।
नाइस नाइस।
अनि जस्तो रमाइलो भयो।
पोलिसी नम्बर चाहिँ टिपिरह,
होइन नि, तपाईँको कहाँ भ्याकेसन मात्र भनाइ, बेलुका त गएर फेरि काम गर्नै पर्थ्यो क्या,
कम्प्युटर त उगार्नै पर्यो।
कम्प्युटर गर्नै पर्थ्यो, लिएरै गएको थियौँ। अनि अब कस्टमर सेटिस्फ्याक्सन होइन, अनि भ्याकेसन डुलिरहेको हुन्थ्यो, कल आउँथ्यो।
नाइस। हो नि हो नि हो नि
अनि अब समस्या फेरि त्यो टावरको समस्या हुन्थ्यो होइन, अब कोही कोही बेला जङ्गल सफारी होइन,
हो नि हो नि।
त्यो भइरहेको हुन्थ्यो। अनि तर पनि उहाँहरूको गुनासो टिपिराख्यो, बेलुकातिर काम गर्दै गएर
भनेपछि रमाइलो छ नि, धेरै साथीभाइसँग घुम्न जाँदा रमाइलै हुन्छ, रमाइलो हुन्छ।
रमाइलो। हो झन्डै झन्डै हामी 17-20 जना जस्तो थियौँ, ठुलै ठुलै टिम थियौँ।
नाइस।
मजा आयो, मजा आयो।
मजा आयो है। ठिकै छ। यस्तो यस्तो फाल्टु गफ गर्न पनि मजा आउँछ क्या, मजा चाहिँ होइन फाल्टु कुराहरू गर्न। तर आज हामी विशेष कुनै कार्यक्रमको लागि भेला भएको थियौँ। अरू कुनै बेला यसरी मौका हामीलाई दिनु होला, तपाईँहरूसँग अझ धेरै गफ गर्नु मन छ, धेरै अरू अरू कुराहरू गफ गर्नु मन छ। यसो भन्दै आजको कार्यक्रममा भाग लिई आइदिनु भएकोमा तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दा, हामीलाई पेजेन्ट फेदरमा चाहिँ टाइम दिनुभएकोमा एकदमै धेरै खुसी लाग्यो र हामी GHMO तर्फबाट हजुरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
मेरो तर्फबाट पनि लक्ष्मीजी धेरै धेरै धन्यवाद। पिज एन्ड फेदर सबैले सुनिरहनु भएको, म एकदम धेरै फलो गरिरहेको हुन्छु होइन, सबैको इन्टरभ्यूहरू जुन पोडकास्ट गफ सुनिरहेको हुन्छ क्या, इन्टरभ्यू होइन, पोडकास्ट गफ होइन, गफ ओ प्राय मन परेको, मन जो सबै मन परेको छ होइन कम्युनिटीमा होइन, सबैको सुनिरहेको हुन्छु, हेरिरहेको हुन्छु।
धन्यवाद। प्राय मन परेको मान्छेहरूको।
कोही कोहीलाई चाहिँ लाइक बटन चाहिँ जाँदैन रहेछ होइन, तर हेरिरहेको हुन्छु होइन, भ्युवर हो होइन। अनि त्यसो गर्दा साह्रै मनपर्छ।
Thank you so much, thank you so much.
जस हामीलाई समय दिनुभयो तपाईँको पनि एकदम धेरै धेरै धन्यवाद GHMO तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। आउँदो दिनहरूमा फेरि पनि हामी गफ गर्नेछौँ।
पक्कै पनि, पक्कै पनि त्यो मौका चाहिँ हामीलाई दिनु होला भन्दै it's my pleasure to have you.
हजुर,
Thank you so much for your time. Thank you.
thank you,
हस्, thank you so much
हस् हस्।
धन्यवाद।
Lakshmiji. हस्,
राइट लेडिज एन्ड जेन्टलमेन, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला। र केही कुराको गुनासो कन्सर्न छ र कोही अरू तपाईँहरूलाई सुन्न चाहनुहुन्छ, कसैलाई बोलाउन चाहनुहुन्छ र यहाँनिर दाइले अथवा भाइले ल्याएको देख्न चाहनुहुन्छ भने हामीलाई नाम पनि मेन्सन गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक छ, अब टिकटकहरूमा चाहिँ अलिक खै के भयो त्यति इन्भल्भ छैनौँ हामी, त्यति व्यस्त छैनौँ होइन। फेसबुकमा, इन्स्टाग्राममा, युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो बानी चाहिँ के रहेछ भने कमेन्ट नगर्ने, लाइक नगर्ने बानी छ है। त्यो बानी पनि त्यो बानी सुधार्नु होला,
सुधारे।
त्यो बानी सुधार्नु होला यो नयाँ वर्षदेखि।
ओके,
र तपाईँहरू सम्पूर्णलाई नयाँ वर्षको धेरै धेरै शुभकामना, फलोस् फुलोस्। मैले अघि भने जस्तै डेट मात्रै होइन, हामीले कसरी जिउने भन्ने पनि परिवर्तन हुनुपर्छ अब चाहिँ बिस्तारै।
एकदम
र फेरि पनि हेल्थ र वेल्थलाई चाहिँ धेरै धेरै ध्यान दिनु होला भन्दै हाम्रो कार्यक्रमलाई यसरी नै माया देखाइरहनु भएको छ, दिइरहनु होला। हाम्रो पनि प्रयास यही छ, कार्यक्रम बनाउँ, एभ्री विक कोही न कोही नयाँ मान्छेसँग गफ गरौँ भन्ने सोच छ। यसरी नै धन्यवाद।
हस्, thank you
धन्यवाद।
हस्
so much
Thank you so
हस्।
लक्ष्मीजीलाई।
much.